नमस्कार। प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनमा अहिले जुन किसिमको राजनीतिक सहमति जुटाउने प्रयास गरिएको छ र सन्दर्भ यसमै केन्द्रित छ। पहिलो संस्करणको निर्वाचन सम्पन्न भइसकेको छ। दोस्रो संस्करणको निर्वाचन सम्पन्न भई लगभग मत परिणाम पनि आइसकेको छ र अब चर्चा र प्रसङ्ग र संशय स्थानीय तहको तेस्रो संस्करण यानि कि असोज 2 गतेको निर्वाचनप्रति प्रदेश नम्बर 2 मा रोकिएको निर्वाचनमा यतिखेर मुलुकको मूल राजनीतिको ध्यान त्यतातर्फ केन्द्रित हुन थालेको छ र तेस्रो चरणको स्थानीय तहको निर्वाचनको सुनिश्चितताको लागि यतिखेर सरकारले संविधान संशोधन प्रस्तावलाई अन्तिम गृह कार्यमा लगेको छ र सरकार अन्तिम गृह कार्य गर्दैछ र यसबीच संविधान संशोधनको प्रस्तावलाई सर्वस्वीकार्य अथवा प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनको विषयलाई सान्दर्भिकता र औचित्यको खोजी गरिरहेको छ। यसप्रति पनि सरकार गम्भीर भएको देखिएको छ, किनकि राष्ट्रिय जनता पार्टी नेपाल, नेकपा एमाले र सत्तारूढ दलबीच चरणबद्ध रूपमा द्विपक्षीय छलफलहरू भइरहेका छन् र कारण स्थानीय तहको तेस्रो चरणको निर्वाचनलाई सुनिश्चित गर्न र संविधान संशोधनको विषय जो व्यवस्थापिका संसदमा टेबुल भएको छ त्यसलाई मूर्त रूप दिनको लागि र यही कारणले मन्त्री परिषद विस्तार हुन सकेको छैन र तत्काल मन्त्री परिषद विस्तार गर्न समस्या देखिएको छ, किनकि सरकारलाई यसभन्दा अगाडि नै संविधान संशोधनको मुद्दालाई टुङ्गो लगाउनु पर्ने देखिन्छ र सत्तारूढ दलहरू यसमै बढी गम्भीरताका साथ केन्द्रित भएको पनि पाइन्छ। र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विधेयकलाई नै प्रक्रियाको रूपमा अगाडि बढाउने दाबी गर्नुभएको छ र त्यो सँगसँगै अघिल्लो सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन विधेयक अब प्रक्रियामा अगाडि बढ्छ दाहालको दाबी छ। र यबीचमा अहिले संविधान संशोधनका विषयमा कुन कुन विषयलाई गम्भीरताका साथ छलफल गर्ने र मुख्यतया संविधान संशोधनको विषयमा जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि नै बढी पेचिलो देखिएको छ र त्यो सँगसँगै संविधान संशोधन सँगसँगै मधेस आन्दोलनका क्रममा भएको धनजनको क्षति र शहीद घोषणा र क्षतिपूर्ति दिनुपर्ने विषय अहिले असन्तुष्ट मधेस केन्द्रित दलहरूले बढी जोडतोडका साथ माग प्रस्तुत गरेका छन्। आज हामी यिनै विषयवस्तु र समग्र स्थानीय तहको अहिलेसम्मको नतिजाको समीक्षा र तेस्रो संस्करणको निर्वाचन प्रति देखिएको संशयमा केन्द्रित भएर आज हामी यो सन्दर्भलाई सुरु गर्दैछौँ। अहिले भने निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझमा प्रस्तुत गरेछु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
प्रजातान्त्रिक शासन व्यवस्था भएको मुलुकमा मतदान गर्न पाउनु नागरिकको अधिकार हो। नागरिकको मतबाट निर्वाचित जनप्रतिनिधिले नै शासन व्यवस्था चलाउँछन्। नेपालमा पनि नागरिकको मतदान गर्ने अधिकार कानुनी रूपमै सुरक्षित गरिएको छ। तर मन नपरेका उम्मेद्वार र दललाई आफ्नो मत मार्फत अस्वीकार गर्ने व्यवस्था भने छैन। अब निर्वाचन आयोगले नागरिकले नरुचाएका दल र उम्मेद्वारहरूलाई आफ्नो मत मार्फत अस्वीकार गर्ने व्यवस्था none of the above NOTA लागू गर्न प्रस्ताव गरेको छ। निर्वाचन आयोगको प्रस्ताव संसदबाट पारित भए आसन्न प्रदेश सभा निर्वाचन र प्रतिनिधि सभा निर्वाचनमा नै लागू गर्न सकिने सम्भावना रहेको आयोगले जनाएको छ। यो व्यवस्था लागू भए निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा प्रयोग गरेको जस्तो मतपत्र काम लाग्दैन। त्यसका लागि मतपत्र कस्तो बनाउने भन्ने विषयमा आयोग छलफलमै छ।
भने 80% लगभग मतदान भइरहेको, 70% भन्दा बढी नै मतदान भइरहेको अवस्था छ। हामीले जुन व्यवस्था अपनाएका छौँ त्यसमा जनताको पुरा समर्थन छ, हामीले त्यो देखिरहेका छौँ। र यस्तो अवस्थामा नो भोट भन्नेमा मत धेरै पर्छ भन्ने कुरो त एकदम अहिले चाहिँ अनुमान गर्न सकिँदैन। होइन, त्यो चाहिँ त अब कुनै एउटा होला ठाउँ होला जहाँ कि नो भोट भन्ने मान्छेले भोट हाल्ने होला।
त्यो त हामीले म्यानेज गर्न सक्छौँ। पहिले त ऐनमै त्यो व्यवस्था भएर आयो भने मात्रै हामीले त्यसमा सोच्न सक्छौँ। अहिले एउटा प्रोभिजन मात्रै हामीले एउटा प्रस्तावमा त्यो कुरो राखेको हो, पछि त्यही पास भएर आयो भनेदेखि त्यसको हामी म्यानेज गर्छौँ।
आयोगले प्रस्ताव गरेको विधेयकको दफा 75मा सबै उम्मेद्वार वा दललाई मतदाताले अस्वीकार गर्न सक्ने व्यवस्था छ। स्थानीय तह निर्वाचन ऐनमा पनि आयोगले नन अफ the above नोटाको प्रस्ताव गरेको थियो, तर सरकारले सो व्यवस्था हटाएर ऐन पारित गराएको थियो।
यो उम्मेदवार चाहिँ मलाई मन परेन, यो दल पनि मन परेन, म चाहिँ नि कसैलाई पनि मत दिन्न भन्ने खाले एउटा चाहिँ व्यवस्था त्यो हुन्छ। त्यसलाई नन अफ the above, माथिका कोही पनि होइन, कसैलाई पनि दिन्न, नो भोट अथवा नोटा पनि भन्छौँ हामीले। त्यस्तो व्यवस्था चाहिँ गर्नको लागि भनेर सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको थियो र हामीले स्थानीय तह निर्वाचनको लागि अब स्थानीय तह निर्वाचन ऐनको मसौदा गरेर पठाउँदाखेरि पनि निर्वाचन आयोगले त्यो प्रोभिजनलाई समावेश गरेर पठाएको थियो प्रारम्भिक मसौदामा। हुन त पछि संसदबाट त्यो स्वीकृत भएन, त्यही पनि अब अहिले दोस्रो पटक फेरि हामीले प्रदेश सभा सदस्य निर्वाचन ऐन र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको प्रारम्भिक मसौदा तयार गरेर पठाएका छौँ नेपाल।
नन अफ the above अर्थात् कसैलाई पनि मत दिन्न भन्ने मत बढी भएमा जनताले तत्कालीन उम्मेद्वार र राजनीतिक दललाई स्वत अस्वीकृत गरेको ठहरिन्छ। कानुनी रूपमा कुनै एक उम्मेद्वारलाई विजयी मान्न सकिएला, तर उसले नैतिक धरातल भने पक्कै पनि गुमाउनेछ। त्यस्तो भएमा वैकल्पिक उम्मेद्वार, राजनैतिक दल वा व्यवस्थाको खोजी गर्ने अवस्था आउन सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाको साथमा शोभा नेउपानेको रिपोर्ट।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी विशेष त पछिल्ला राजनीतिक घटनाक्रममा देखा परेका केही समस्या र त्यो सँगसँगै राजनीतिक निकासको लागि भइरहेका प्रयासको सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। र अहिले मुख्यतया संविधान संशोधन स्थानीय तहको तेस्रो संस्करणको निर्वाचन प्रदेश नम्बर असोज लागि तय भएको निर्वाचनप्रति देखिएको संशयप्रति यतिखेर प्रमुख राजनीतिक दलहरू अत्यन्तै संयमित वार्ता र छलफलमा जुटेका छन् र सत्तारूढ दल, प्रमुख प्रतिपक्ष नेकपा एमाले र मधेस केन्द्रित दलहरू पनि यतिखेर द्विपक्षीय र त्रिपक्षीय छलफलमा जुटिरहेका छन् र सम्भवतः 29 गतेसम्ममा संविधान संशोधनको प्रस्तावमाथि सरकारले यसलाई टुङ्ग्याउने सरकार यो स्थानमा पुग्ने प्रयास गर्दैछ र त्यसका लागि प्रमुख राजनीतिक दलहरू बीचमा प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग छलफल तीव्र गतिमा अगाडि बढिरहेको छ र त्यो सँगसँगै केही लचकता प्रस्तुत गरेको छ राजपा नेपालले। यो सङ्केत हेर्दाखेरि राजपा नेपालले केही आफ्ना मागहरूमा केही लचकता अपनाउने सङ्केत गरेको छ। यसले हेर्दाखेरि संविधान संशोधनको पनि सम्भावना बढ्दो छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। यतिखेर मसँग तीनजना अतिथिमध्ये दुईजना अतिथि आइसक्नु भएको छ। नेकपा एमालेका नेता एवं सांसद गुरु बुर्लाकोटी र त्यसै गरी नेपाल लोकतान्त्रिक फोरमका नेता योगेन्द्र चौधरी आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँ पनि सांसद हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म बुर्लाकोटीज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब भने बिस्तारै बिस्तारै जुन किसिमले अत्यन्तै पेचिलो बनेर अहिलेसम्म राजनीति मूल राजनीतिमा समस्याको रूपमा लिएको संविधान संशोधनको विषय अब बिस्तारै बिस्तारै असोज 2 गते पुग्नु अगाडि नै अब यसले निष्कर्ष पाउने सङ्केतहरू देखा परेका छन्। साँच्चै यो अस्थिर राजनीतिको निकासको प्रक्रिया सुरु भएको हो?
अब त्यो सरकार कति जिम्मेवार भएर प्रस्तुत हुन्छ, अब आफ्ना मागहरू राख्दै आउने दलहरू कति जिम्मेवार हुन्छन्, जुन कि संशोधन गर्न चाहनेले सम्भावना भएका विषयहरूमा केन्द्रित हुनु पर्यो।
र संशोधन गर्न चाहनेले माग्नेले माग्यो भन्दैमा सरकार मुन्टो ठिमुरै भएर चाहिँ जे मागे पनि दिनको लागि आलोकाचो ढङ्गले प्रस्तुत हुनु भएन, हैन। सामान्यतया संविधान हिजो जारी हुँदा केही प्रतिशत तात्कालीन सभासदहरू असन्तुष्ट भए, त्यो सङ्ख्या भने 10% हो। अनि त्यो 10% असन्तुष्ट भए पनि त्यति बेला संविधान जारी भयो। मलाई लाग्छ त्यो मुलुकको आवश्यकता थियो। यदि त्यो समयमा 72 आश्विन 3 गते संविधान जारी भएको थिएन भने त्यो संविधान अहिलेसम्म पनि जारी हुँदैन थियो, मेरो ठहर। त्यसकारण त्यति बेला मूलत तीनवटा प्रमुख राजनीतिक दलहरूले त्यो परिस्थितिलाई हेरेर तलाई हेर, मलाई हेर, बेला हेर,
तपाईहरूको दाबी तलाई हेर, मलाई हेर र बेला समय हेर।
मलाई हेर, बेला हेर हेर भनेर त्यति बेला घोषणा भयो। अब घोषणा भइसके पछाडि केही प्रतिशत सभासदहरू असन्तुष्ट हुनुभयो र उहाँहरूले आफ्ना कुराहरू उचालिराख्नु भएको छ, उठाइरहनु भएको छ, हैन। अब केही समय सङ्घर्ष पनि भए, उहाँहरू आन्दोलनमा पनि जानुभयो।
अझै पनि उहाँहरू सङ्घर्षमै हुनुहुन्छ।
त्यसकारण राजनीतिमा एउटा के हुन्छ भने राजनीतिमा एउटा फेस सेभका कुराहरू पनि हुन्छन्, है, एउटा निकास दिने कुरा पनि हुन्छन्। त्यसकारण सामान्य कुराहरूलाई अडान राखेर एमाले त्यस्तो ढङ्गले रहँदैन। तर संशोधनका नाममा त्यो उधुमुन्टै हुने गरेर, हैन, एउटा पोस्चर नै बिग्रिने गरेर, मुलुकको अस्तित्व नै धराशयी हुने गरेर, राष्ट्रियता कमजोर हुने गरेर एमाले संशोधनको पक्षमा उभिँदैन,
राष्ट्रियता नै धराप पर्ने गरी एमाले
धरापमा पारेर उभिँदैन। अहिले जुन ढङ्गले संसदमा पेश भएको छ, संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ, त्यो हुबहु एमाले त्यो के अरे संशोधन गर्ने पक्षमा छैन
संसदमा उभिँदैन। त्यो चाहिँ राष्ट्रियतामाथि खतरा छ। एमाले देखेको, नेकपा एमाले देखेको राष्ट्रियताको खतरा अहिले व्यवस्थापिका संसदमा सत्तारूढ दलले प्रस्तुत गरेको संविधान संशोधन विषय होइन।
छ।
चौधरीजी, तपाईँ मान्न तयार हुनु?
त्यसकारण हामी त्यसलाई
राष्ट्रियतामाथि नै खतरा छ,
अब मान्यजी,
राष्ट्र जोगाउने कि संशोधन प्रस्तावलाई पास गराउने त त्यसो भए?
हामी उहाँहरूले संविधान संशोधन नगर्दाखेरि मुलुकको राष्ट्रियता खतरामा पर्ने सम्भावना देख्छौँ। उहाँहरू चाहिँ संविधान संशोधन भएमा राष्ट्रियता खतरामा पर्ने तर्क गर्नुहुन्छ। तर चिज के हो भने
संविधान संशोधन हुँदाखेरि राष्ट्रिय खतरा, राष्ट्रियतामाथि खतरा पर्ने कति प्रतिशत तपाईँले देख्नु भएको छ र यदि नभएमा कति प्रतिशत राष्ट्रमाथि चिन्ता व्यक्त गर्नुपर्छ?
अब हामी के चाहन्छौँ भने कति प्रतिशत भन्नुभन्दा पनि
विशेष चिन्ताको यो चाहिँ भइरहेछ अहिले।
होइन, विषय के हो भने अब मुलुकको राजनीतिक जुन अस्थिरता छ मुलुकमा, यसलाई अन्त्य गरेर अब मुलुक समृद्धितर्फ जानुपर्छ, आर्थिक उन्नतितर्फ जानुपर्छ, विकासतर्फ जानुपर्छ, उन्मुख हुनुपर्छ भन्ने हो।
त्यो त प्रतिपक्षले पनि त्यसलाई नकारेको छैन नि।
एक्ज्याक्टली होइन। त म निवेदन के गरौँ भने यहाँले भन्नुभयो हामीमाथि अन्याय नै हुन्छ कि तीन दलले मात्रै मिलेर संविधान बनायो भन्नुहुन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, 16 बुँदे सहमतिको जगमा गच्छेदार नहुँदो हो त के 16 बुँदे सहमति
सम्झौतामा विजय कुमार गच्छदारले नेतृत्व गरेको पार्टीले पनि हस्ताक्षर गरेको छ
सायद यति सम्भव, यति जसरी सजिलै भयो त्यो सम्भव हुने थिएन।
र त्यही 16 बुँदे सहमतिलाई मधेस केन्द्रित दलहरूले त्यसलाई अपराध पनि भनेका छन्।
खैर उहाँहरूको तर्क होला, उहाँहरूको तर्क उहाँहरूको आफ्नो तर्कमा गर्दै गर्नुहोला।
होइन, मैले उहाँले उठाएका सन्दर्भ।
तर म के निवेदन गर्न चाहन्छु भने 16 बुँदेमा 1 नम्बर बुँदामा के लेखिएको थियो भने नेपालको सिमाना संघीयताको सीमाङ्कन गर्दाखेरि 8 प्रदेश रहने भन्ने उहाँहरूको एक पहिलो नम्बर बुँदामा छ। तर उहाँहरूले सीमाङ्कन टुङ्ग्याउँदाखेरि 6 प्रदेशमा टुङ्ग्याउनु भयो। 6 प्रदेशमा टुङ्ग्याउने बित्तिकै जनताहरूको एक प्रकारले विरोध आयो र
पश्चिम पहाडी जिल्लाहरूमा विरोध भयो, त्यसपछि 7 प्रदेश भयो।
केही दिनको विरोध पश्चात उहाँहरूले चाहिँ 7 प्रदेशमा ल्याउनु भयो।
तपाईँहरूको 8 प्रदेश चाहिँ भन्नुको कारण चाहिँ मधेसमा 3 प्रदेश, समतल भूभाग मध्ये 3 प्रदेश चाहिँ तपाईँहरूको फेरि मधेसमा 3 प्रदेश तपाईँहरूको अवधारणा थियो होइन?
तर हाम्रो भनाइ के हो भने हामीले सुरुदेखि नै भन्दै आएका छौँ कि 8 प्रदेशमा त कमसेकम न्यूनतम सहमति खोज्नु पर्दथ्यो।
गच्छेदारले नेतृत्व गरेको पार्टीको।
त उहाँहरूले चाहिँ 8 प्रदेशमा नजाँदाखेरि आफैले सहमति गरेको पहिलो नम्बर बुँदालाई चाहिँ उहाँहरूले गर्नु।
यति भन्नुहोस् न, तपाईँले 8 प्रदेशमध्ये 3वटा प्रदेश, 2वटा प्रदेश त अहिले पनि लगभग छ मधेस केन्द्रित, एउटा प्रदेश चाहिँ थारू बाहुल्यता भएको स्थानमा भनेर तपाईँ 3 प्रदेश भन्न खोज्दै हुनुहुन्थ्यो।
होइन, खैर जेसुकै हुँदाखेरि पनि यहाँहरूले बुझी के दिनु पर्यो भने अब कुनै जातको आधारमा कसैलाई विभेद गरेर राष्ट्रियता बलियो हुन सक्दैन।
दक्षताले नेतृत्व गरेको फोरम लोकतान्त्रिक अहिले बनेको नेपाल लोकतान्त्रिक फोरमको।
कसैलाई भाषाको आधारमा र क्षेत्रको आधारमा या वर्णको आधारमा कसैलाई विभेद गर्नु हुँदैन। यो महसुस त मुख्य राजनीतिक दलहरू जसले नेतृत्व चलाउँदै आउनुभयो, मुलुकलाई 46 सालपछि दोहोऱ्याउँदै आउनुभयो, मुलुकलाई के बनाउनुभयो? अहिले तपाईँको देश एउटा जातीयतामा विभाजित भएको छ, एउटा क्षेत्रमा विभाजित भएको छ। त्यसैले यो संकेत मुलुकको निम्ति राम्रो संकेत मान्न सकिँदैन। त्यसैले गर्दा यी सबै विषयहरूको अन्त्य गर्दै हामी सबै नेपाली हो, नेपालीको भावनामाथि ठेस नपुग्ने गरी कुनै पनि जात, भाषा र क्षेत्रमा ठेस नपुग्ने गरीको समाधान खोज्नुपर्छ। यो समाधानको निम्ति केवल सत्ता पक्ष मात्र जिम्मेवार हो भनेर बुझ्नु हुँदैन। उहाँले भन्नुभयो सत्ता पक्ष कति धेरै जिम्मेवार भएर आउँछ।
सत्ता पक्ष र
यो जति धेरै सत्ता पक्ष जिम्मेवार हो, विपक्ष पनि मुलुकप्रतिको जिम्मेवार त्यति धेरै मेरो पनि दायित्व हो।
विपक्ष सबै नै संवेदनशील हुनुपर्छ र असन्तुष्ट पक्षहरूले पनि आफ्नो मागको सान्दर्भिकता प्रस्ट्याउन सक्नुपर्छ।
एक्ज्याक्टली असन्तुष्ट पक्षहरू पनि यहाँले भने जस्तै हामीलाई धेरै
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग लामै बसाइ हुन्छ आज र सन्दर्भ थुप्रै छन्, सवाल जवाब पेचिलै हुनेछ र मैले कङ्ग्रेसका नेतालाई पनि आमन्त्रण गरेको छु, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसपछि बसाइ मुलुकलाई निकास दिने ढङ्गले राष्ट्रियता जोगाउने हिसाबले र त्यो सँगसँगै राष्ट्रियता सँगसँगै राष्ट्रियता जोगाउने हिसाबमा अरूलाई फेरि पन्छाउने हिसाबले पनि होइन, सबैलाई मिलाउने हिसाबले आज हामी छलफल गर्छौँ। एकैछिनको विश्रामपछि म आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी स्थानीय तहको दुई चरणको निर्वाचनको समीक्षा सँगसँगै त्यस पछाडि हामी तेस्रो संस्करणको निर्वाचनप्रति देखिएको संशय र मधेसका मुद्दा, प्रतिपक्षको भूमिका र सत्तारूढ दलको उत्तरदायित्वलाई जोडेर छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा विशेष त हामी स्थानीय तहको 3 चरणको निर्वाचनमा नै बढी केन्द्रित भएर छलफल गर्दैछौँ र त्यो सँगसँगै पहिलो संस्करण, दोस्रो संस्करणको निर्वाचन सम्पन्न भइसकेको छ। लगभग पहिलो र दोस्रो दुवै संस्करणको निर्वाचनको मत परिणाम आइसकेको छ र आज भरतपुर महानगरपालिकाको मतगणना प्रक्रियामा भएको विवाद र यो जुन विषय सुप्रिम कोर्टसँग पुगेको छ, यसले आज बहस पाउने मौका पाउँदैछ सुप्रिम कोर्टमा र त्यो सँगसँगै अन्य केही उपमहानगरपालिकाको पनि अन्तिम अन्तिम मतगणनाको चरणमा छ र त्यसको मत परिणाम पनि आउने क्रम जारी छ। र यही बिचमा अब तेस्रो संस्करणको निर्वाचनको चर्चा सुरु भएको छ प्रदेश नम्बर 2 मा र असोज 2 गते भनिएको छ। यसमा राजनीतिक सहमतिको खाँचो छ, जहाँ असन्तुष्ट मधेस केन्द्रित दलहरूले संविधान संशोधनको विषयलाई नटुङ्ग्याइएसम्म प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी दिँदै आएका छन्। र यिनै पछिल्ला राजनीतिक घटनाक्रम, संविधान संशोधन, मधेसको असन्तुष्टि, प्रतिपक्षको भूमिका, सत्तारूढ दलको दायित्वका सन्दर्भमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ र निर्वाचनको मत परिणामको पनि हामी समयले भ्याएसम्म समीक्षा गर्नेछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता गुरु बुर्लाकोटी, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता राजु थापा र त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमका नेता योगेन्द्र चौधरी, तिनैजना सांसद हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म थापाजीबाट प्रारम्भ गर्छु। यो पछिल्ला राजनीतिक घटनाक्रममा देखेका सकारात्मक सङ्केतहरूले अबको यो मूल राजनीतिमा अप्ठ्यारो गरी बसेका विषयहरू टुङ्गिने तपाईँ सम्भावना देख्नुहुन्छ? तपाईँ सत्तारूढ दलको नेता पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ।
सर्वप्रथम त म माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो भर्खरै दोस्रो चरणको निर्वाचन अब सम्पन्न हुने अन्तिम चरणमा छ र मुलुकको राजनीति एउटा म युवा सांसदको हैसियतले र एउटा प्रमुख राजनीतिक दल र सत्ता पक्षको कुरा गर्दाखेरि सहमतिको आधारमा हामी अगाडि बढ्नुपर्छ र अहिले विशेष गरेर अहिले सरकारले जुन संविधान संशोधनको विषयमा प्रतिपक्ष लगायत अन्य दलहरूसँग पनि एउटा छलफल प्रक्रिया अगाडि बढाएको छ र मलाई विश्वास छ अहिले हामीले अब दुई चरणको चुनाव सम्पन्न गरेका छौँ यही गठबन्धन सरकारले र र यसमा प्रमुख प्रतिपक्षी दलको पनि एउटा सकारात्मक र एउटा सहयोगको जुन एउटा चाहिँ कारणले नै यो दोस्रो चरणको निर्वाचन पनि सम्पन्न भएको छ। र मलाई विश्वास छ आगामी दिनमा अब हामी सहकार्य गरेर प्रमुख दलहरू विशेष गरेर राष्ट्रिय मुद्दाहरूमा तेस्रो चरणको चुनाव र संविधान संशोधनको विषयमा पनि हामी सहकार्य गरेर अगाडि बढ्यौँ भने मुलुकले निकास पाउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
त्यो मुलुकले निकास पाउने सङ्केत अहिलेको पछिल्ला छलफलले त्यसको जुन सम्भावना हामीले अपेक्षा गरेका छौँ त्यो निष्कर्ष पाउने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब यसमा विशेष गरेर प्रमुख प्रतिपक्षी दलको भूमिका अत्यन्त महत्त्वपूर्ण छ।
अनि सत्तारूढ दलको भूमिका चाहिँ?
होइन, सत्तारूढले त अब पहल सुरु गरिसकेको अवस्था छ। हिजो पनि अब अन्य दलहरूसँग पनि सुरु गरिसक्नु भएको छ प्रधानमन्त्रीले। र विशेष गरेर यसलाई अहिले संविधान संशोधनको विषय एउटा प्रमुख
पक्कै पनि मैले संविधान संशोधनको विषयलाई उठान गरेर अलिक तपाईँहरूसँग बहस गर्न खोजेको। अहिलेको राजनीतिक मूल राजनीतिमा पेचिलो बनेर बसेको सन्दर्भ यही नै छ। सत्तारूढ दलको भूमिका त असन्तुष्ट पक्षलाई मात्रै होइन, प्रमुख प्रतिपक्षलाई पनि साथमा लिएर जो दुईटै बिना त संविधान संशोधनको सम्भावना छैन, त्यसो भए त प्रतिपक्षसँग पनि गम्भीर र गाम्भीर्यताका साथ छलफल त अगाडि बढाउनु पर्यो नि। समय निर्णय गर्ने त्यसपछि अनि छलफल गरौँ भनेर बोलाउने भयो त प्रतिपक्ष पनि मान्दैन नि, दोस्रो ठुलो शक्ति छ ऊ।
होइन, निर्णय भइसकेको अवस्था होइन।
अह
निर्णय अब यो संशोधन गर्ने भन्ने कुरामा लगभग यो सत्तारूढ दलहरूको एउटा सहमति हो, जस्तै माओवादी केन्द्र, मधेसवादी दल र काङ्ग्रेस प्रमुख दल काङ्ग्रेस।
अह
र यसमा विशेष गरेर प्रमुख प्रतिपक्ष बिना संविधान संशोधन नहुने कुरा पनि लगभग एउटा निश्चित जस्तो देखिन्छ। त्यस कारणले पनि हामी प्रमुख प्रतिपक्ष दललाई विश्वासको साथ, यो कुनै काङ्ग्रेसको स्वार्थको निम्ति, कुनै मधेसवादी दलको स्वार्थको निम्ति संविधान संशोधन होइन, संविधानको सर्वस्वीकार्यताका निम्ति नै यो पहल भएको कुरा हो।
अह अह
र हामीले हाम्रो एजेन्डा तपाईँको दोस्रो चरणमा पनि हामी संविधान संशोधनको मुद्दाले हामी ठुलो दल हुन्छौँ भन्ने थियो, तर यो एउटा काङ्ग्रेसको मात्रै रहन्छ, यो राष्ट्रिय मुद्दाको हिसाबमा अगाडि बढेको यो चाहिँ यो संशोधन हो। र यसको निम्ति प्रमुख प्रतिपक्ष दललाई अझै पनि यसमा गम्भीर छलफल गरेर प्रमुख प्रतिपक्ष दलका असन्तुष्टि के के हुन् त्यसमा, ती कुरालाई चाहिँ प्रमुख दलहरूको बिचमा बसेर हामीले यसलाई छलफल प्रक्रिया अगाडि बढायौँ भने प्रमुख प्रतिपक्ष दल पनि राष्ट्रियताको कुरामा, संविधान संशोधनको कुरामा उहाँहरूको पनि पूर्ण असन्तुष्टि चाहिँ होइन, कुन कुन कुरामा भन्ने कुरामा अब यसमा चाहिँ सत्तारूढ दलले पनि
संविधान संशोधनका केही मुद्दाहरूमा उहाँहरूको असन्तुष्टि छ, उहाँले सान्दर्भिकता खोज्नु भएको छ। एमाले भनेको के भन्छ भन्दाखेरि हामी संविधान संशोधनका विरोधी होइन, तर त्यसको सान्दर्भिकतालाई चाहिँ पुष्टाइ गर्न सक्नुपर्छ। तर तपाईँहरू सरकार गठन गर्नुहुन्छ र असन्तुष्ट पक्षसँग तीन बुँदे सहमति गर्नुहुन्छ अनि सरकारले अथवा प्रधानमन्त्रीले शपथ खाइसकेपछि अब छलफल गरौँ भनेर तपाईँ प्रमुख प्रतिपक्षको निवासमा पुग्नुहुन्छ। भनेपछि पहिला त सहमति अगाडि नै प्रतिपक्ष, त्यही पनि व्यवस्थापिका संसदको दोस्रो ठुलो दल, अब भन्ने हो भने त स्थानीय तहको पहिलो ठुलो शक्ति हो नि। अह
यसमा के छ भने तपाईँले भने जस्तो कुरामा ठिक हो, यो चाहिँ सरकारले सरकार गठन हुनुभन्दा अगाडि पनि प्रमुख प्रतिपक्षसँग बसेर छलफल गरेको भए त्यो अझ सान्दर्भिकता हुन्थ्यो त्यसमा।
अह अह
तर के छ भने यसमा सरकारको तपाईँको चाहिँ अब अविश्वासको प्रस्ताव अब प्रमुख गठबन्धन टुटिसकेपछि मुलुकलाई एउटा सरकारविहीन राखिराख्नु पर्ने त बाध्यता त थिएन।
उहुँ, उहुँ,
त्यस कारणले सरकार पहिलो प्राथमिकता सरकार गठन पनि हो र सँगसँगै राष्ट्रिय मुद्दालाई प्रमुख प्रतिपक्ष दलसँग जुन बहस जुन छलफल हुनु पनि त्यसमा केही त्रुटि केही कमजोरी भएको भने मलाई पनि महसुस छ, तर आजको दिनसम्म केही बिग्रेको छैन।
उहुँ, उहुँ,
उहाँहरूको पनि संविधान कार्यान्वयनको कुरालाई निर्वाचन मार्फत अगाडि बढाउने कुरामा प्रमुख प्रतिपक्ष दल पनि राजी हो र प्रमुख दलको हैसियतले कङ्ग्रेसको पनि त्यही हो, अन्य दलको पनि संविधान कार्यान्वयनको कुरामा हामी सबै एकै ठाउँमा थियौँ।
उहुँ, उहुँ,
र त्यस कारणले अहिले संविधान कार्यान्वयनको गति जुन दोस्रो चरणको निर्वाचनले एउटा चाहिँ अझै अगाडि बढाएको छ। अब तपाईँको चाहिँ असोज 2 गते हाम्रो चाहिँ तेस्रो चरणको निर्वाचन छ।
उहुँ, उहुँ,
यो सँगसँगै मधेसवादी दलले उठाएको संविधान संशोधनको विषयमा अझै पनि तपाईँको चाहिँ हामी संविधान कार्यान्वयन त प्रमुख सबै दलहरूको चाहिँ कर्तव्य हो, त्यो कर्तव्यभित्र प्रमुख प्रतिपक्षी दल पनि त्यसमै बाँधिन्छ र कङ्ग्रेसले पनि संविधान कार्यान्वयनलाई अझै अगाडि बढाउने निम्ति र समय अवधिभित्रै यी सबै तीनवटा निर्वाचनलाई सफल गराउने र संविधानको सर्वस्वीकार्यतालाई बढाउने कुरामा अझै पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई साथमा लिएर र यो मुलुकको एउटा चाहिँ राष्ट्रिय जिम्मेवारी अझ यो दोस्रो चरणको निर्वाचनले एमालेलाई अझ गम्भीर, अझ तपाईँको चाहिँ जनताले विश्वास गरेको पार्टीको रूपमा पनि थप जिम्मेवारी उहाँहरूलाई पनि दिएको छ।
उहुँ, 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 थप जिम्मेवारी दिएको छ जनताले।
अब स्थानीय तहको सरकारमा उहाँहरू चाहिँ लगभग ठुलो पार्टीको रूपमा आइसक्नु भएको छ।
अँ अह
अब उहाँहरूको पनि यो सरकार र उहाँहरूको बराबर जिम्मेवारी छ। यसमा चाहिँ हामी प्रमुख दुई दल जस्तै नेकपा एमाले र नेपाली कङ्ग्रेस जबसम्म तपाईँको एकै ठाउँमा उभिन्न मलाई निकास त्यति छिटो आउँछ।
उहुँ, उहुँ,
त्यस कारणले हामी प्रमुख दुई दलहरू अझै बसेर मधेसवादी लगायत अन्य साना दललाई पनि समेटेर लिएर जानुपर्ने
पक्कै पनि आज तपाईँहरू तिनैजनालाई यो ड्यान्समा भेटेको मौकामा यो दुवै संस्करणको निर्वाचनको म थोरै समीक्षा गर्छु।
जिम्मेवारी छ।
त्यसपछि अहिले तेस्रो संस्करणको निर्वाचन, त्यो सँगसँगै हामीले संविधान संशोधन र दलीय राजनीतिमा पनि केन्द्रित भएर म छलफल गर्छु। म सुरुमा यो तीन प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 का प्रमुख दल र साना दलले पाएको केही मत भन्छु, त्यसपछि हामी अन्य विषय प्रसङ्ग जानेछौँ। नेकपा एमाले प्रदेश नम्बर 1 मा 68 स्थान प्राप्त गर्यो र नेपाली कङ्ग्रेसले 51 स्थान, माओवादी केन्द्रले 9 स्थान, अन्यले 5 स्थान, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 स्थान। प्रदेश नम्बर 5 मा एमाले 43 स्थान, त्यसैगरी नेपाली कङ्ग्रेसले 33 स्थान, माओवादी केन्द्रले 19 स्थान, अन्यले 13 र राप्रपाले 1 स्थान। प्रदेश नम्बर 7 मा पनि त्यस्तै देखिन्छ, एक स्थानले नेकपा एमाले अगाडि छ 39, नेपाली कङ्ग्रेस 38, 10 मा माओवादी केन्द्र, अन्य 1, राप्रपा 0 छ। यो हेर्दाखेरि थापाज्यू, यी तिनवटै प्रदेशमा तपाईँहरूको अलिक बढी अपेक्षा भनेको चाहिँ 7 नम्बर प्रदेश थियो, त्यहाँ पनि कङ्ग्रेससँग तपाईँहरूको एक सिटले मात्रै तपाईँहरू अगाडि देखिन्छ, अझै एक सिटले मात्रै तपाईँहरू पछाडि हुनुहुन्छ, एमाले नै अगाडि देखियो प्रदेश नम्बर 7 मा यो पश्चिमका भेगहरूमा। अहिलेको दुवै चरणको निर्वाचनलाई त कङ्ग्रेस र तपाईँले समीक्षा गर्दाखेरि यो मत परिणामलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
होइन, अब यो लोकतान्त्रिक विधि प्रक्रिया हो। वास्तवमा जनताले दिएको मतलाई कदर गर्नुपर्छ र म आम नेपाली जनतालाई नेपाली कङ्ग्रेसप्रति गरेको मतदानप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मुलुकको हिजो हामी 70मा सबैभन्दा ठुलो दलको रूपमा स्थापित थियौँ र सवाल छ 7 नम्बर प्रदेशमा। हिजो 7 नम्बर प्रदेशको कुरा गर्दा पनि हामी लगभग 70को निर्वाचनमा नेकपा एमाले र काङ्ग्रेसको मत त्यति अन्तर होइन, लगभग हामी बराबरकै स्थितिमा छौँ जस्तो लाग्छ है मलाई। 70को एक्ज्याक्ट मलाई थाहा भएन, तर 70को निर्वाचनमा हामी बराबरको हैसियतमा छौँ त्यहाँ पनि, प्रदेश नम्बर 7मा पनि। र अहिले स्थानीय तहको निर्वाचनमा केही हाम्रा कमी कमजोरी, टिकट वितरणदेखि लिएर केही कुराहरूमा हाम्रो कमजोरी रह्यो र हामीले त्यो कुरालाई स्वीकारेका छौँ। र त्योभन्दा पनि ठुलो कुरो अब यो जनताले दिएको मतलाई म सर्वस्वीकार्य गर्छु र हामीले सोचे जस्तो जुन हामीले आशा अपेक्षा जुन राखेको थियौँ त्यति मत हामीले ल्याउन सकेनौँ, तर पनि नेपाली कङ्ग्रेसलाई आएको मतप्रति हामी सन्तुष्ट छौँ र भोलिको दिनमा जनताको समस्या स्थानीय तहको कार्यान्वयन र संविधानको कार्यान्वयनमा हामी त्यहाँ कम भए पनि अन्य प्रदेशमा धेरै भए पनि हामी सहकार्य गरेरै जनताको मुद्दा र संविधान कार्यान्वयनको पक्षमा हामी मिलेरै जान्छौँ र जनताको मुद्दालाई हामी प्रतिपक्षमा रहे पनि
यी तिनै प्रदेशको मत परिणामलाई चाहिँ कसरी तपाईँले बुझ्नु भएको छ?
होइन।
तपाईँहरूको
मैले भने यसमा हाम्रो केही कमी कमजोरीहरू रह्यो, हाम्रो केही कमी कमजोरीहरू जस्तै नेकपा एमालेको भन्दा हाम्रो टिकट वितरणमा पनि अलिकति हाम्रो ढिलाइ भएकै हो
तिनै प्रदेश 1, 5 र 7 मा टिकट वितरणमा हो कि सत्तारूढ दलले गरेको निर्णयको प्रभाव पनि पर्यो, दबाब पनि पर्यो भनेर तपाईँका नेताहरू भन्दै हुनुहुन्थ्यो।
होइन। यसमा दबाब भन्दा
प्रधान न्यायाधीशको महाभियोगको प्रस्ताव, आइजिपी नियुक्ति प्रकरण, त्यस लगायत थुप्रै विषयहरू अथवा तपाईँहरूका त अलिक बढी बाँकी उम्मेदवारको पनि तपाईँले समस्या भोग्नु पर्यो र अझ भन्दाखेरि नेपाली कङ्ग्रेसले गुटगत राजनीति जो पार्टीभित्रको असन्तुष्टको राजनीतिको प्रभाव पनि त्यहाँ खेप्नु पर्यो होइन?
यो राष्ट्रिय राजनीतिको कुरामा यो आइजिपी प्रकरण अब तपाईँको महाभियोगको कुराहरू होइन, यो कुरामा ठिक छ जनताको यसमा चाहिँ
जोडिन्छ नि त, यो जनताको प्रत्यक्ष चासोको विषय हुन्छ। मान्छेले आज भोलि जनताहरू राजनीतिको मूल राजनीतिबाट पर छैनन्, धेरै सचेत र सजग पनि छन्।
होइन, यसमा पनि हामीले महसुस गऱ्यौँ। हाम्रो अझै हाम्रो केन्द्रीय कमिटीको छलफल हुनै बाँकी छ र संसदीय दलको पनि छलफल हुन बाँकी छ र हामीले आम बुद्धिजीवी नागरिक समाजसँग हामीले कुरा गर्दाखेरि यसले यो मुद्दाले पनि केही हामीलाई छोएको छ, यसमा चाहिँ हामी चाहिँ छैन भन्न सक्दिनँ, तर पनि यसले यो मात्रै त्यति कुरा होइन, यसमा हाम्रो पार्टीभित्रको केही व्यवस्थापनको कमजोरी रहेको छ र हामीले त्यति मात्र होइन, हामीले टिकट वितरणदेखि र प्रमुख प्रतिपक्षी दलसँग अब हामीले चाहिँ जुन गाउँ तहमा स्थानीय तहमा अलिकति मनी र मसलले पनि काम गरेको भन्ने हामीलाई पनि महसुस भएको छ, धेरै ठाउँमा तपाईँको त्यस्तो पनि देखियो। ती कुराहरू पनि छ एमालेसँग, ती कुराहरू पनि हामी कमजोरीमा अलिकति हामी कमजोरी देखियो कि भन्ने चाहिँ
एमालेसँग मणि र मसल, कङ्ग्रेसले मणि र मसलमा एमालेसँग प्रतिस्पर्धा गर्न सक्छ?
सकेन,
कङ्ग्रेस अगाडि हुन्छ भन्छ नि त नि यस्ता मुद्दाहरूमा त, यस्ता विषयमा त।
होइन, सकेन। अगाडि भए त हामी सत्तामा थियौँ, हामी चाहिँ त्यसलाई सत्ताको चाहिँ दुरुपयोग गरे भए त हामी सायद हामीले अझै बढी सिट ल्याउँथ्यौँ होला, त्यो हामीले गरेनौँ। हामी लोकतान्त्रिक विधि मूल्य र मान्यतालाई आत्मसात गऱ्यौँ, जनता कहाँ गयौँ, जनताको मतलाई हामी कदर गऱ्यौँ। केही कुरामा हाम्रो कमजोरी हो, यो राष्ट्रिय राजनीतिले पनि अलिकति छोयो, त्यसपछि हाम्रो आन्तरिक व्यवस्था पनि कमजोरी हो, टिकट वितरणमा पनि हाम्रो कमजोरी रहेको हामी चाहिँ मिडिया मार्फत, बुद्धिजीवी मार्फत, नागरिक समाजको अगुवा मार्फत, होइन, व्यापारी साथीहरू मार्फत ती कुराहरूलाई हामीलाई सुझावको रूपमा अहिले आइरहेको छ।
बुर्लाकोटीज्यू, तपाईँहरूलाई चाहिँ तपाईँले त दुईटै निर्वाचनमा राष्ट्रियताको मुद्दाले काम गर्छ, दुई तिहाई नै भ्याउँछौँ भन्ने तपाईँको अपेक्षा थियो, त्यो पनि तपाईँहरूको पुरा हुन सकेन। राष्ट्रियताको मुद्दाले थोर बहुत पहाडी जिल्लामा काम गरेको छ, तराईका जिल्लामा त त्यसले त खासै काम गर्न सकेन। भने पछाडि यी दुई निर्वाचनको मत परिणाम र त्यो सँगसँगै मधेस अहिले दोस्रो संस्करणको निर्वाचनमा मधेसमा छोएका जिल्लाहरूको मत सङ्ख्या हेर्दाखेरि त तपाईँलाई तेस्रो चरणको निर्वाचनमा चाहिँ धक्का लाग्ने यसले सङ्केत देखाउँछ है। तपाईँलाई के लाग्छ? आन्तरिक समीक्षा के छ पार्टीभित्रको?
होइन, सबभन्दा पहिलो कुरो त यो स्थानीय तहको निर्वाचन चरणबद्ध गर्ने जुन तरिका छ नि, यो तरिकासँग नै हामी सन्तुष्ट छैनौँ होइन। यो अड्कली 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 गर्दै जाने कुरामा नै हामी सन्तुष्ट छैनौँ। राज्य आफैमा दह्रो हुनुपर्छ, सरकार आफैमा दह्रो हुनुपर्छ। तपाईँ हिजो 70 सालको निर्वाचनमा पनि बहिष्कार गर्ने पार्टी थिएन, थिए।
थिए।
अनि अहिले पनि कुनै एक दुईवटा पार्टीले होइन, सानातिना पार्टीहरूले बहिष्कार गरे भन्दैमा चुनावमा जान नसक्ने भने स्थगित गर्नुहुन्छ?
अनि निर्वाचनको मिति घोषणा छ, निर्वाचनको मिति असार 14 छ, 2 नम्बर प्रदेशमा तपाईँहरू एउटा झन्डा बोकेर सडकमा आउन सकेको अवस्था छैन।
यो सरकारको होइन, यो सरकारको सुन्नु होइन, यो सरकारको कायरता हो।
अनि
किनभने निर्वाचनलाई यसरी सुन्नु
ल सत्तारूढ दलको कायरता भयो, तपाईँहरू पनि 2 नम्बर प्रदेशमा त पछि स्थगित भएको हो नि त, तपाईँहरू पनि सडकमा, तपाईँहरू पनि घर दैलोमा पुग्न सकेको अवस्था त थिएन।
होइन, सुन्नु सुन्नु, त्यस्तो होइन। हामी सुन्नु सुन्नु, तपाईँ
खैर भन्नुहोस्।
पुग्न सकेका थिएनौँ, प्रचार गर्न सकेका थिएनौँ भने त्यहाँ हामी कमजोर हुन्थ्यौँ होला। तर हाम्रो आँट के हो भने निर्वाचन एकैचोटि हुनुपर्थ्यो, त्यो निर्वाचन गर्न सकेन सरकारले, विभिन्न कुराहरू देखाएर बहानाबाजी देखाएर। फेरि पनि अहिले पनि म भन्छु, यो सरकार फेरि पनि यो असोज 2 गतेको निर्वाचनमा केही पार्टीहरू भाग लिन नआइदिउन् भन्ने मनस्थिति बोकेको भन्ने मलाई शङ्का छ।
असोज 2 को निर्वाचनमा केही पार्टी भाग नलिनु, त्यसो सरकारले के फाइदा छ?
निर्वाचनमा पनि भाग नलिदिउन्, नलिदिउनुको अर्थ छ नि त, कसैले भाग लिएन भने आखिर जनताले त भोट हाल्छ होइन,
ए राजपाको मत चाहिँ नेपाली कङ्ग्रेस र माओवादीमा आउँछ भन्ने तपाईँहरूको आन्तरिक समीक्षा छ।
आखिर जनताले त भोट हाल्छ है। त्यसकारण के भने यो मनस्थितिमा अहिले पनि हामी पाउँछौँ। जस्तो तपाईँ सुन्नुहोस् न, होइन तपाईँ एउटा कुरो हो, संविधान संशोधनकै कुरा, स्थानीय तहको आधा निर्वाचन गर्ने, 80% निर्वाचन सक्ने, अनि 20% बाँकी हुँदा अनि संविधान संशोधनको एजेन्डालाई चाहिँ अब चोटाकोटा चारेर होइन, हिजो ती दलहरूसँग कुनै केही हुँदै नभइकन प्रतिपक्षसँग बसेर छलफल गर्न सकिन्न
त्यस्तो मनस्थिति भएको भए त बुढाकोटीज्यू यति धेरै गम्भीरता भन्नुहोस्। जहाँ समस्या छ त्यहाँ सुल्झाउने हो नि त, सुल्झाउने ठाउँमा नै त्यस कारण अहिले छलफल भएको हुनसक्छ।
होइन। सुन्नु न, सकिन्छ नि, सकिन्थ्यो नि। अझै पनि तपाईँ सुन्नु न, संविधान संशोधनमा प्रतिपक्ष नभए पनि, प्रमुख प्रतिपक्ष नभए पनि यो संविधान संशोधन हुनु हुँदैन भन्ने मनस्थितिमा रहेका पार्टीहरूको लाई झकझक्याउने त्यो प्रयत्न पनि भइरहेको छ कि प्रतिपक्षलाई एक तिहाई भन्दा पनि कमजोर बनाएर
तपाईँको यो आशंका यही हुनुहुन्छ राजु थापाज्यू, जो नेपाली कङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ, कङ्ग्रेसले अथवा सत्तारूढ दलले त्यही खोजेको हो, राजपा चुनावमा निर्वाचनमा आएर भने कङ्ग्रेसको आधार इलाका भनिएको तराईमा मधेसमा त्यो मत चाहिँ कङ्ग्रेसको भागमा आउँछ र अहिले जुन जुन स्थानमा दुई चरणमा एमाले बलियो भयो त्यसको प्रतिफल चाहिँ कङ्ग्रेसले तराईबाट लिन खोजेको हो।
होइन। त्यस कारण के भने नि, होइन,
यो सरासर गलत कुरा हेर्नुहोस्। अब यो जनता सचेत जनता छ, नेपाली जनतालाई अहिले कसैले पनि तपाईँको चाहिँ अलिकति नबुझ्ने, कमजोर त्यो भन्न मिल्दैन। अब उहाँहरू नउठ्दैमा उहाँको मतहरू काङ्ग्रेसलाई आउँछ भन्ने पनि होइन, होइन। यदि अब आउने भए त उहाँहरू हाम्रो पनि कति ठाउँमा कम्पिटिसन भएको छ, होइन।
यही दोस्रो संस्करणको निर्वाचनमा कपिल वस्तु, रूपन्देही, नवलपरासीमा त स्वतन्त्र उम्मेद्वारै प्रतिस्पर्धी भएर आए, ती पार्टीहरूका नेता कार्यकर्ता आए।
जनताको होइन दोस्रो सरकारमा होइन। अब काठमाडौँमा पनि स्वतन्त्र उम्मेदवारलाई त्यत्रो मतदाताले मतदान दिनुभएको छ। यो कसैको यो लड्दैमा कसैलाई फाइदा हुने भन्ने कुरा होइन। काङ्ग्रेसको एउटा मात्रै लक्ष्य के हो भने कङ्ग्रेसले सबै दलहरू चाहिँ निर्वाचनमा भाग लिउन्, होइन। पछिल्लो चरणमा हामीले राजपालाई पनि तपाईँको चाहिँ चुनावमा ल्याउनको निम्ति धेरै प्रयासहरू भए, होइन। हामीले चाहिँ प्रमुख प्रतिपक्षी दल छ नि त्यो कुराहरू भएको थियो र उहाँहरूलाई अब जस्तै उम्मेदवार दलको चिन्ह लिनेदेखि लिएर केही समय पनि थप गरियो। त्यो कुरामा कङ्ग्रेसले यो त निर्वाचनमा जति बढी दलहरू सहभागी हुन्छन् त्यसको सर्वस्वीकार्यता बढ्छ, लोकतन्त्रको अझ मूल्य र मान्यतामा यसले चाहिँ अझ बढी प्रभाव पार्छ र संविधान कार्यान्वयनको पाटोमा जति धेरै दलहरूले यसलाई चाहिँ यो चुनावलाई स्वीकार गरेर चुनावमा भाग लिन्छन् त्यही नै लोकतन्त्रको सुन्दर पक्ष हो।
आजको दिनसम्म राजपा नेपालले संविधान संशोधन भएन भने निर्वाचनमा जान्न भनेर अझै पनि चेतावनी दिइरहेको अवस्था छ।
काङ्ग्रेस त्यो पक्षमा छ।
यदि भोलि गएन भने त समय थपेको के काम, अथवा उनीहरूलाई दल दर्ता गर्नको लागि दिएको समय के थाहा, अथवा चुनाव चिन्ह, थुप्रै विषय प्रसङ्ग छन् यसभित्र लुकेका, त्यसको के औचित्य रह्यो र?
होइन, यसमा के छ भने सुनिलजी, यही कुरामा हामी प्रमुख प्रतिपक्ष दल र हामी जिम्मेवार हुन जरुरी छ कि उहाँहरूलाई निर्वाचनमा ल्याउँदाखेरि के प्रमुख प्रतिपक्ष दललाई घाटा छ? ठिक छ, संविधान संशोधनको विषयमा कुन कुन विषय हुन् त्यसमा चाहिँ अझै पनि छलफल गरौँ। मधेसवादी दल, प्रमुख प्रतिपक्ष दल र सत्तारूढ दल बसौँ, अझै ती कुराहरूमा बसौँ होइन, कुन कुन कुरामा संशोधन गर्ने। तर पनि उहाँहरूलाई निर्वाचनमा ल्याउँदा त देशको लागि, संविधान कार्यान्वयनको निम्ति र यो स्थानीय तहको निर्वाचन अझ बढी सफल पार्नको निम्ति त राजपालाई पनि चुनावमा ल्याउँदाखेरि फाइदै हुन्छ भन्ने मैले देख्छु। र प्रमुख प्रतिपक्षी दलले किन उनलाई चाहिँ चुनावमा भाग लिनबाट लहर्न खोजिरहेको छ, किन उनीहरूको सबै मुद्दा अन्जायज छन् भन्ने कुरामा उहाँहरू ढिपी लिएर बस्नु भएको छ। यसलाई त छलफल गर्न सकिन्छ, टेबल टक गर्न सकिन्छ।
तर विगतको जस्तो असन्तुष्ट पक्ष मधेस केन्द्रित दल र प्रमुख प्रतिपक्षको आफ्नो किसिमको अडान थियो, त्यस अडानप्रति दुवै दल लचक भएका छन् नि। दुवै दलले आफ्नो राजनीतिक अडानमा केही तलमाथि केही जोर घटाउ त गर्न थालेका छन्।
होइन, सहमति भनेकै त्यही हो, सहमति भनेकै सुनिलजी त्यही नै हो।
यो त शुभ
सबैले आफ्नै गोरुको 12 टक्का छोडेर आउने भने त राष्ट्रले निकास पाउँछ। हेर्नुहोस्, संविधान कार्यान्वयन अझ बढी तीव्रताको साथ अगाडि बढ्छ। हामी समयभित्रै होइन, सरकारी पक्ष बढी लचिलो हुन पर्यो।
सरकारी पक्ष पनि गम्भीर हुनुपर्छ।
तपाईँको चाहिँ सरकार जसले राज्य सञ्चालन गर्छ र प्रमुख प्रतिपक्षी दल पनि त यसको प्रमुख जिम्मा
सरकारी पक्ष त यतिसम्म कि अब हेर्नुहोस् तपाईँहरू चुनावमा जानुभयो, एउटा अचम्म अहिले अर्को प्रसङ्ग छ यहाँ, प्रमुख दल व्यवस्थापिका संसदको तेस्रो दल मिल्दा पनि तपाईँले एमालेलाई चाहिँ पछार्न सक्नु भएन।
होइन। हामी चुनावमा हामी
ऊ एक्लै प्रतिस्पर्धामा थियो, उसले थोर बहुत राप्रपासँग गर्यो, तर त्यो फेल खाएपछि दोस्रो संस्करणमा ऊ अरू पार्टीसँग चुनावी तालमेलमा गएन। त्यही पनि हेर्नुहोस्,
होइन, तालमेल त सबै पार्टीको भएको छ। उहाँहरू र नेकपा एमाले र राप्रपाको पनि तालमेल भएको छ, उहाँहरू र सङ्घीय समाजवादी फोरमको पनि तालमेल भएको छ।
तपाईँहरूको त माओवादी र कङ्ग्रेसको त 42 स्थानमा थियो।
त्यो तालमेल त आफू अनुकूल जहाँ पनि सबैको भएको छ। हेर्नुहोस्, यो अहिले तपाईँले देख्नु भएको छ दोस्रो चरणमा उहाँ र राप्रपाको पनि त तालमेल भएको छ नि त, धेरै ठाउँमा भएको छ।
अत्यन्तै कम स्थानमा उहाँहरूको विराटनगरमा फोरम लोकतान्त्रिक फोरम नेपाल लोकतान्त्रिकसँग भयो।
विराटनगरमै तपाईँको अब भएको छ होइन। अब बुटवलमा हामी र अरू मिलेका छौँ उहाँहरूको विरुद्धमा। यो त अब तालमेल त विभिन्न दलको आफू अनुकूल गरेका छन्
हुन त तालमेलमा दुवै तपाईँहरू तिनै पार्टीलाई बेताल बनाइदिए जनताले, मतदान गर्नै पुगेन। म तपाईँ
होइन। बेताल नभनौँ, लोकतन्त्रमा त तपाईँको चाहिँ जति मत आउँछ त्यो मतको त कदर गर्नु पर्यो। लोकतन्त्र भनेकै त्यही हो नि सुनिलजी। के काङ्ग्रेस सिद्धियो त, समाप्तै भयो त? काङ्ग्रेसलाई यत्रो मतदाताले मतदान गरे, यसको मूल्य नै छैन।
व्यवस्थापिका संसदको ठुलो दल अनि यो मुलुकको लोकतान्त्रिक अथवा प्रजातान्त्रिक प्रक्रियाको अघिल्लो अग्रस्थानको दलले एमालेसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँहरू प्रमुख र तेस्रो दल मिल्दाखेरि पनि अलिक नसकेको यो मैले समीक्षा जे देखियो बजारमा त्यही सोधेको मैले।
व्यवस्थापिका सांसदमा अझै पनि हामी ठुलो दल छौँ, त्यो त चुनाव हुन बाँकी छ होइन। यो त मतले देखाइसक्यो, यसमा त मैले धेरै टिप्पणी गर्नु छैन। यो जनताले होइन, सिट सङ्ख्याले उहाँहरूलाई बढी जिम्मा दिएको छ होइन।
सिट सङ्ख्याले चाहिँ उहाँलाई बढी त्यो देखाइदियो।
उहाँहरूलाई यो जनताले दिएको अधिकारमा यो भएन भन्ने कुरा होइन। यो अहिले अब स्थानीय तहमा उहाँहरूलाई ठुलो दल बनाएका छन् जनताले होइन, त्यो कुरामा हामी स्वीकार।
खैर उलाकोटज्यू, म तपाईँसँग आउँछु। अब तपाईँले भन्नुभयो राजपा नआए पनि निर्वाचनमा जाँदाखेरि खासै फरक पर्दैन भन्ने तपाईँको सङ्केत पाइयो हो। व्यवस्थापिका संसदमा यी पछिल्लो यो संसदीय जो संविधान सभाको निर्वाचनमा कङ्ग्रेस एमाले माओवादीकै मत छ तराईमा, मधेसमा, अनि व्यवस्थापिका संसदमा तपाईँहरू सडकमा उनीहरू छन्, सडकमा तपाईँहरूको केही जोरै लागेको छैन, त्यसलाई चाहिँ तपाईँहरू किन स्वीकार्न सक्नुहुन्न?
होइन होइन होइन, त्यो यस्तो हो,
70को घटनादेखि नाकाबन्दीसम्मको चरणबद्ध श्रृङ्खलालाई हामीले विश्लेषण गरौँ न।
त्यो सबैभन्दा एउटा के गरौँ भने नि, अहिले जो आन्दोलनमा रहेका दलहरू जो चुनावमा भाग लिन आएनन् उनीहरूको चाहिँ तराई पेवा हो भन्ने जुन भ्रमबाट हामी मुक्त हुनुपर्छ, त्यो उहाँहरूको पेवा हो भन्ने कुराबाट मुक्त हुनु।
अनि तपाईँहरूले पनि भ्रम चिर्न सकेको पनि छैन नि त फेरि।
अब सुन्नुहोस् न, म एउटा कुरा भन्छु। जब निर्वाचन सकिन लाग्यो, अब 6वटा प्रदेशको सकियो, अब एउटा प्रदेशको निर्वाचन बाँकी छ, अनि बिचमा चाहिँ अनि संविधान संशोधन गर्नुपर्छ। अनि यदि संविधान साँच्चै सत्तापक्ष यदि जिम्मेवार हुने हो भने अहिले संसदमा दर्ता गरेको दर्ता फिर्ता लिनु पर्यो। अनि फिर्ता लिएपछि अब के के कुरामा कसरी जान सकिन्छ त, प्रस्ताव कसरी लाने भनेर आउन सकिँदैन हो।
अब त बाँकी जम्मा 8 जिल्ला छ, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा र सप्तरी 8वटा जिल्लामा प्रदेश नम्बर 2 मा।
सुन्नु न, होइन हो, आउन सकिँदैन हो, त्यो छैन। के गर्ने भन्दा अब यो अहिले लिएको भनेको ऊ हो हेर्नुहोस्। तर अब यो नेपाली जनताले सबै बुझेका छन् होइन। राज्यले अहिले भन्नुभयो मनी मसल्सका कुराहरू गर्नुभयो, अब यो कसैले पत्याउला दुनियाँमा, यो संसारले पत्याउला कि चुनावमा मनी र मसल्समा काङ्ग्रेसभन्दा एमाले माहिर छ भन्ने कुरा चाहिँ उहाँले यहाँबाट दिन खोज्नु भएको हो भने यो कसैले दुनियाँमा पताइदिएला, कसैले पताइदिएला।
फेरि अहिले उहाँले 2054को वामदेव गृहमन्त्री हुँदाको के हो त भनेर उहाँले सोध्न सक्नुहुन्छ फेरि।
त्यहाँमाथि सुन्नु न, म तपाईँलाई भन्छु, तपाईँलाई सुन्नु न, स्थानीय तहको निर्वाचन जुन भयो त्यो निर्वाचनमा अब आम नेपाली जनताले बुझेको छ, देखेको छ, जानेको छ। अब हामीले होइन कतिपय त देखियो नि त, चुनावमा मतगणना हुँदा हुँदै मादर जस्तो उफ्रिएर, होइन यो मेरो भनाइ होइन, त्यहाँ प्रत्यक्षदर्शी एउटा प्रहरी अफिसरको भनाइ, सुन्नु न, उफ्रिएर गएर मतपत्र च्यातेर होइन,
तपाईँले भरतपुर महानगरपालिकाको मत प्रकरण गणना प्रकरण उठान गर्न खोज्नु भएको हो, सुप्रिम कोर्टमा छ, अब आजै छलफल भइरहेछ, त्यसपछि फेरि बहस गरौँला।
त्यसकारण सुन्नु न, त्यसकारण के भने नेपाली जनताले कुन हामी एकदमै एउटा कुरो के हो भन्दा सानो हुर्किएर ठुलो हुन्छ, ठुलो खुम्रिएर बुढो हुन्छ, यो कुरा बुझ्नुपर्छ।
अनि सानो हुर्केर ठुलो हुन्छ, सानो हुर्केर ठुलो हुन्छ, ठुलोले सबैको संरक्षण पनि गर्नुपर्छ।
त्यसकारण के भने ठिकै हो नेपाली जनताले, होइन सुन्नु न, हो नेपाली
त्यो म तपाईँसँग आउँछु।
जनताले एमाले पार्टीलाई जुन ठाउँमा राखेको छ त्यो कुरोमा हामी ढुक्क छौँ, होइन, हामी विश्वास गर्छौँ।
अहिले त यो छवटा प्रदेशमा सबैको आफ्नो स्थान भएको एउटा अचम्म के छ भन्दाखेरि अहिले जुन जुन स्थानमा तपाईँहरू तीन दलका हुनुहुन्छ, यहाँ नेपाल लोकतान्त्रिक फोरम जो फोरम लोकतान्त्रिकको पुरानो दल, विजय कुमार गच्छेदारको पार्टीको नेता पनि हुनुहुन्छ, तपाईँहरूको 6 स्थानमा जहाँ जहाँ निर्वाचन भयो, कङ्ग्रेस, एमाले, माओवादी, उहाँहरूको पनि आफ्नो अहिले आधार इलाका भनेको ठाउँमा निर्वाचन भएको छ। साँच्चै निर्वाचन अब प्रदेश नम्बर 2 मा हो। त्यसपछि अनि खास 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 जोड घटाउ हिसाब किताब चाहिँ त्यहाँनिर हुन्छ।
होइन होइन, त्यही त मैले भनिहालेँ बिचमा निर्वाचन सुन्नु न, कुनै पनि बहानामा 2 नम्बर प्रदेशको निर्वाचन रोकिनु हुँदैन। त्यसकारण 2 नम्बर प्रदेशको निर्वाचन अगाडि संविधान संशोधनै हुनुपर्छ भन्ने यो जुन ढिपी छ नि त्यो होइन। सरकारले चुनावको तिथिमिति घोषणा गरोस्, कोही मान्छे चुनावमा भाग लिनु, कुनै पार्टी भाग लिँदैन, अब के लाग्छ? 70मा पनि लिएन कतिले, सुन्नु न, होइन त्यस्तो होइन, त्यस्तो हो ए बाबा जान दिन त त्यो कसैको पेवा भूमि होइन के, त्यसकारण जान दिन्छ कि दिँदैन भनेर त्यो ऊ होइन, होइन होइन सुन्नु न,
भाग पनि लिँदैन र भाग लिनेलाई पनि त्यहाँ जान दिँदैन भयो, जान दिने अवस्था रहेन भने त होइन। यसो गरौँ न, यो मुलुकलाई छवटा निर्वाचन 6 चरण 6वटा प्रदेशमा निर्वाचन भइसकेको छ। अब रण मैदान बनाउने भन्दा पनि यसो राजनैतिक सहमतिको मैदान बनाएर जाँदाखेरि सुन्दरता हुन्छ।
होइन रणमैदान बन्दैन, के रणमैदान बन्छ? सुन्नु न, सुन्नु, जनता भोट हाल्न जान्छ, कसैले बहिष्कार गर्नु होला, केहीलाई बहिष्कार गर्लान् होइन, तर पनि चुनाव सम्पन्न हुन्छ।
त्यस पछाडिको राजनीति के हुन्छ म तपाईँसँग आउँछु।
नेकपा सुन्नु न, नेकपा होइन, नेकपा एमाले संविधानका उचनिच केही कुराहरू छन्, सबैलाई सरस्वीकार्य छैन भने सत्ता पक्षले ल्याओस्, कुन कुन कुरामा छलफलको लागि तयार हुन्छ, पहिला त्यो दर्ता भएको प्रस्ताव फिर्ता लियोस्, अब के के गर्न जान सकिन्छ जाने, तर त्यसको बहानामा चुनाव रोकिनु हुँदैन,
म तपाईँसँग आउँछु। चौधरीज्यू, अहिले जुन किसिमका दुई दलका नेताहरूसँग मैले छलफल गरेँ, अवस्था उहाँले जति सहजताका साथ प्रस्तुतिलाई अगाडि बढाउने प्रयास गर्नुभयो, तपाईँलाई के लाग्छ त्यहाँ संविधान संशोधन बिना असोज 2 को स्थानीय तहको निर्वाचनको तपाईँ सम्भावना देख्नुहुन्छ?
चुनाव रोकिनु हुँदैन।
होइन,
पहिला त्योभन्दा अगाडि तपाईँलाई एउटा सवाल जोड्छु म। तपाईँहरूको निर्वाचन त तपाईँले उपयोग गर्नुभयो, अवस्था चाहिँ तपाईँहरूको नि खासै राम्रो देखिएन नि। जहाँ जहाँ गच्छेदारको प्रभाव छ त्यो ठाउँभन्दा बाहेक तपाईँको पार्टीको मतगणना अथवा मत हेरेको त नाजुकै छ।
सही हो, हामीले अपेक्षा गरे भन्दा मत परिणाम हाम्रो पक्षमा आएन, किनकि कैलाली पनि हामीले हाम्रो पक्षमै रहेको दुईटा ठाउँ निर्वाचन क्षेत्र जितेको ठाउँमा हामी एउटा मात्रै जित्यौँ होइन। र जे हामीले अपेक्षा गरेका थियौँ 25-30 सम्म त हाम्रो आउँछ भन्ने हाम्रो अनुमान थियो, तर त्यो मुताबिक आउन सकेन। यसलाई हामीले आफ्नो कारण या विभिन्न संविधान संशोधन लगायतका विषयहरूसँग पनि हामीले जोडेर हेर्न जरुरी छ र विभिन्न आरोपहरू पनि हामीले खेप्नु पर्यो बिचमा। त्यसैले गर्दाखेरि हामीमाथि अनावश्यक आरोप, राजनीतिक बेइमानी गर्यो कि भन्ने आरोप आफ्नै पक्षबाट मधेसका साथीहरूबाट पनि खेपेको स्थिति हो। र समग्रमा
अझै म तपाईँ आफैले विषय उठान गरिदिनु भयो। हिजो मात्रै मैले राजसभाका नेतालाई यहीँ राखेर छलफल गराएको थिएँ। उहाँहरू भन्दै हुन्थ्यो फोरम नेपाल र नेपाल लोकतान्त्रिक फोरमको मत तपाईँले देख्नुभयो भनेपछि उनीहरूलाई धोका नदिएको भए, मधेसको मुद्दालाई धोका नदिएको भए उनीहरूले त राम्रै मत पाउँथे, खोइ त मधेसी जनताले पत्याएनन् भनेर उहाँहरू प्रतिप्रश्न मलाई गर्दै हुनुहुन्थ्यो। अवस्था त्यस्तै हो,
खैर त्यो समीक्षा हामी आफ्नो तरिकाले गरौँला, तर हामीले के हो भने मैले यति मात्रै भन्छु कि हामीले अनुमान गरे भन्दा अपेक्षाकृत परिणाम आउन सकेन।
समीक्षाको पनि आवश्यकता छ यहाँ।
तर हामीले यो सँगसँगै के बुझेका छौँ भने समग्र निर्वाचन होइन
मधेसको मुद्दालाई धोका दिएर हो कि अनि
समग्र निर्वाचनको समीक्षा हुन जरुरी छ। भर्खरै प्रश्न पनि उठाउनुभयो कङ्ग्रेसका मान्य सदस्यजीले कि निर्वाचन साँच्चीकै स्वच्छ तरिकाले भयो त? मनी मसल्सको कुरा गर्नुभयो, उहाँले एउटालाई आरोप लगाएर पन्छिन मिल्दैन। साँच्चीकै आज पनि संसदभित्र कुरा उठेको छ, मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। यही तौर तरिकाको निर्वाचन भयो भने अब सामान्य मान्छेले निर्वाचन लड्छु भन्ने आँट कहिले गर्न सक्दैन।
तर निर्वाचनको निष्पक्षता र शान्ति सुरक्षाको आफ्नो ठाउँमा छ, आर्थिक रूपमा निर्वाचन महँगो भयो भन्ने अहिले चिन्ता मैले देखेको छु।
त्यसका असरहरू, त्यसका फेरि र यसले लोकतन्त्रलाई होइन। एक्ज्याक्टली हामीले आचार संहिता बनाएका छौँ, निर्वाचन आयोग यसको अनुगमन गर्ने या नागरिक समाजले या विभिन्न तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले पनि यसको अनुगमन गर्ने एउटा पक्ष हो। तर यसको सही ढङ्गले यसको अनुगमन हुन सकेन। यसको मार हामी सबैले खेप्नुपर्छ। निर्वाचन अनि
पक्कै पनि तपाईँले भन्न खोजेको पैसा हुनेले टिकट पनि पाउँछ, पैसा हुनेले मत पनि पाउँछ, पैसा हुनेले जित पनि हात पार्छ।
एक्ज्याक्टली तपाईँको अनुमान भन्दा
पैसा नहुनेको राजनीतिक यात्रा अब निर्वाचनको प्रक्रियामा समाप्त हुन्छ भन्ने।
यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। परिणाम कति कसको पक्षमा होइन, जित हार यो सधैँको निम्ति होइन।
तर सबै ठाउँमा त्यसले कहाँ काम गर्छ?
यो जित हार
अहिले 21औं शताब्दीका मतदाता, हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकका मतदाता सबै ठाउँमा त्यसको काम, त्यसले त्यति काम गरेको पनि देखिँदैन।
होइन, काम होइन। तपाईँ अहिले पनि जानुहोस्, सर्वेक्षण गर्नुहोस् र हामी चकित भएका छौँ, यत्रो ठुलो राजनीतिक क्रान्ति हो, तर अहिले पनि मतदाताहरूले मतदान गर्दाखेरि कसरी मतदान, कसरी प्रलोभनमा परेर हाले भन्ने कुराको समीक्षा हुँदै जाला।
हामीले पनि केही ठाउँमा सर्वेक्षण गरेका थियौँ, तपाईँलाई म सर्वेक्षण जानकारी गराउँछु। र केही ठाउँमा हामीले पनि मत लिएका थियौँ जनताको, मतदाताको। उहाँहरू भन्दै हुन्थ्यो पैसा बाँड्नेको पैसा पनि खाइयो, मत आफूले चाहेको ठाउँमा हालियो भन्दै हुन्थ्यो उहाँहरू।
खैर यस्ता कुराहरू पनि होलान् कतिपयका, तर म यति मात्रै भन्छु कि हामी निर्वाचनमा अपेक्षाकृत ल्याउन सकेनौँ, यो हामीले स्वीकार्नुपर्छ।
त्यो त सचेत त
म यति मात्रै, तर हामी यो पनि
तपाईँलाई पैसाको कमी हो र?
होइन, पैसा त
सबभन्दा बढी सत्तामा बस्ने त विजय कुमार गच्छेदार इतिहास कायम गर्नु भन्छन्।
अब सत्ता कसको पक्षमा छ, सरकार कसको हो, सत्ता कसको हो भन्ने कुरा एक दुईजना मन्त्री हुँदैमा सत्ता आफ्नो पक्षमा हुँदैन।
सबभन्दा बढी सत्तामा बस्ने त
सत्ता अहिले कसको भनेको निर्देशनमा चलिरहेको छ। साँच्चै भन्नुहुन्छ भने सत्ता भनेको अहिले कङ्ग्रेस, एमाले र माओवादी हो। नेपालका रहेका सबै संरचनाहरूलाई उहाँहरूले भनेको अनुकूल चलिरहेको छ।
विजय कुमार गच्छेदार र कमल थापाको पनि भन्छन्।
होइन, उहाँको कुनै एउटा कुनै मन्त्रालयमा मन्त्री हुनु र सिङ्गो सत्तालाई सञ्चालन गर्नुमा त फरक कुरा हो, फरक विषय हो।
थोर बहुत तपाईँहरूलाई पनि भाग लगाएको अवस्था देखिन्छ। 46 साल 46 सालको परिवर्तनपछि बनेको बहुदल, त्यसपछि गणतन्त्रसम्म आइपुग्दाखेरि विजय कुमार गच्छेदार कतिचोटि मन्त्री भयो, हिसाब किताब गर्नुभएको छ।
तपाईँ मन्त्री बनेको विषयसँग जोड्दै हुनुहुन्छ। होइन, मन्त्री हुनु र सत्ता सञ्चालन गर्नु तपाईँको सिङ्गो देशको संरचनाहरू आफ्नो अनुकूल बनाउनुमा फरक विषय हो।
अनि
त्यसैले विजय गच्छेदारजी सरकारमा
सत्तामा गएपछि थोर बहुत भाग त परिहाल्छ नि।
होइन, त्यो कुरा त पर्यो कि परेन भन्ने कुरा त जनताले मूल्याङ्कन गर्ने कुरा र त्यो गर्नका निम्ति हामी गएका होइनौँ। म यहाँलाई निवेदन गरौँ, हामी संविधान बनाउने कुरामा सहयोग गर्दै गर्दा हामीमाथि कति धेरै प्रहार भएको थियो, तर हामी स्वीकार गरौँ, किनकि मुलुकलाई संविधान चाहिएको छ, नमिलेका विषयहरू हामी मिलाउँदै जाउँला भनेर ती सबै कुरा मुलुक र जनताप्रति हामीले चाहिँ इमान्दारिता देखाउनुपर्छ भनेर हामीले आफ्नो निर्णय आफ्नो बाटोमा हिँड्यौँ।
खैर, अब त्यही दोस्रो चरण, तेस्रो चरणको निर्वाचनै कुरा गरौँ। अब जति दुई दल कङ्ग्रेस र माओवादीका एमालेका माननीयज्यूले बताउनु भयो, अवस्था के छ प्रदेश नम्बर 2 मा?
अब प्रदेश नम्बर 2 यहाँले भन्नुभएको थियो कि निर्वाचन सम्भव छ कि छैन। निर्वाचन त सम्भव छ, किन छैन? राजा ज्ञानेन्द्रले निर्वाचन गराएको होइन? थाना सालु पञ्चायतकालीन निर्वाचन भएको होइन?
त्यस्तो निर्वाचन हुन्छ र भने, त्यस्तो निर्वाचन हुन्छ र भने अब हुने निर्वाचन।
हो, एक्ज्याक्टली, त्यो पनि निर्वाचनको प्रकृति हो। तर हामीले त्यस्तो निर्वाचनको परिकल्पना गरेको हो र? होइन। हामीले निर्वाचनमा अधिकतम जनताहरूको हामी लोकतान्त्रिक विधि र प्रक्रिया स्वीकार गर्ने, मल्टिपार्टी डेमोक्रेसी स्वीकार गर्ने र निषेधको राजनीति गर्ने।
तपाईँलाई थाहा छ नि, कपिलवस्तु, रूपन्देही अनि नवलपरासीमा, अझ यता बर्दियामा, अझ बाँकेसम्ममा त बहिष्कार गर्नेहरूले पनि त उम्मेदवारी दिए, केही ठाउँमा त जित हात पारे भने पछाडि जनता त गइरहेछ नि। किन ज्ञानेन्द्र शाहकै निर्वाचनको उदाहरण दिनु पर्यो र?
एक्ज्याक्टली, म होइन, म त्यति बेला पनि हो निर्वाचन त्यति बेला पनि प्रजातान्त्रिक शक्तिहरू पनि पञ्चायतकालमा निर्वाचनको विधि प्रयोग गरेर आफ्नो जनप्रतिनिधित्व पठाएको स्थिति त हामीले इतिहास ताजै छ।
माओवादी फुट्दाखेरि त्यति ठुलो शक्ति फुटेको थियो, उनीहरूले देशैभरि प्रभाव थियो, त्यही त उनीहरूले केही गरेन। दोस्रो संविधान सभाको निर्वाचन भयो भनेपछि त्यति धेरै तर्सिने अवस्था पनि छैन नि।
होइन, तर्सिने कुरा होइन, हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ, त्यसमा दुई मतै छैन।
हिसाब किताब गर्नुहोस् न तपाईँ, पहिलो र दोस्रो संविधान सभाको निर्वाचनको हिसाब किताब गर्नुहोस् न, केही तलमाथि भयो होला, किन कङ्ग्रेस एमाले माओवादीको अस्तित्व नै समाप्त त भएको छैन होला।
होइन, त्यो कुरा होइन, किनकि तपाईँ बन्दुकको आडमा, सत्ताको आडमा जनताहरू जो निशस्त्र हुन्छ उनीहरूको केही लाग्छ? राज्यले निर्वाचन गराउन सक्छ, तर हामीले मुलुकलाई के बनाउन खोज्दैछौँ?
खोइ हामीले पनि मत सर्वेक्षण गरेका छौँ, हामी हाम्रो जनप्रतिनिधि हामी आफै चुन्न पाउने अधिकारबाट वञ्चित राज्यले नगरिदियोस् भनेर उहाँहरू कामना गर्दै हुनुहुन्छ भने पछाडि
एक्ज्याक्टली हो, सही कुरा हो, तर राजनीतिक जुन एजेन्डाहरू छन्, समस्याहरू छन्, त्यसलाई समाधान नगर्ने हो भने हामी प्रत्येक 10-10 वर्षमा इतिहास हेरेका छौँ, लगभग 10-10 वर्षमा एउटा राजनीतिक विद्रोह हुने गरेको छ। त्यसैले अब यो प्रक्रिया नदोहोरियोस्। हामी देखिरहेका छौँ समस्या राजपा होइन, समस्या तपाईँको सिके राउत जस्ता मान्छेहरू जन्मिरहेका छन्।
त्यो त तपाईँहरूले
त्यो पक्षलाई तपाईँ एउटा निषेधको राजनीति गर्नुहुन्छ भने त्यो पक्षलाई बलियो बल मिल्छ कि मिल्दैन? अहिले सेन्टिमेन्ट त्यता गइरहेको छ।
त्यो त देखाउने राजनीति मात्रै हो। राज्यले चाह्यो भने एउटा व्यक्तिलाई कानुनी दायरामा ल्याउन सक्छ, तर
एउटा व्यक्तिको विचारबाट नै तपाईँको अगाडि आउने हो, मान्छे गोलबन्द हुने हो।
अनि
त्यसैले सिके राउतले जुन विचार बोकेर हिँड्नु भएको छ, यदि हामीले यही निषेधको राजनीति, यहाँले भन्नुभयो कि संविधान संशोधनको कुरा अहिले संविधान संशोधनको कुरा,
देशै कब्जा गर्छु भन्ने माओवादीहरू त शान्ति प्रक्रियामा आए। चौधरी सर, देशै कब्जा गर्छु भन्ने माओवादीहरू त शान्ति प्रक्रियामा आएर चुनावी प्रतिस्पर्धामा छन्।
अब कसैलाई नजरअन्दाज गर्नु हुँदैन। हामीले 10 वर्ष के कुन हालतमा बाँच्यौँ नेपाली जनता, त्यसको हामीले चाहिँ समीक्षा गर्नुपर्छ कि पर्दैन? कि माओवादी सकेन भन्दैमा त्यो बिचमा हामीले कसरी चाहिँ आफ्नो जीवनहरू बितायौँ?
राजनीतिक परिवर्तन पनि त भयो नि, यति हामी सङ्घीय लोकतान्त्रिक मुलुकमा गयौँ।
एक्ज्याक्ट। तर माओवादी द्वन्द्वले मुलुकमा एउटा परिस्थितिको निर्माण त गर्यो। हामी सङ्घीयतामा आयौँ, गणतन्त्रमा आयौँ, के यो एचिभमेन्ट होइन? उसको जगमा उसले गरेको क्रान्तिको जग कुनै न कुनै रूपमा बसालेको होइन। त्यसैले माओवादी केही पनि फ्याक्टर होइन, अन्तत यही रुटमा आयो भन्न चाहिँ मिल्दैन।
मैले त्यसो भन्न पनि खोजेको होइन, तर राजनीतिक आवरणमा राजनीति गर्ने र आपराधिक आवरणमा राजनीति गर्ने बिचको त फरक त हुन्छ नि।
त्यसै गरिकन मधेस आन्दोलन पनि मैले भन्न खोजेको, हामीले गणतन्त्र या सङ्घीयता मधेस आन्दोलनको जगबाट ल्याएको होइन।
हिजो थिएँ नि, म तपाईँलाई भन्छु, अहिलेको सिके राउतभन्दा बढी राजनीतिक पृष्ठभूमि भएका गोइतहरू कहाँ पुगे? ती उनीहरूले पनि यस्तै किसिमको अवधारणा प्रस्तुत गरेका थिए, जनताले त पत्याएका थिएनन् नि।
तर यो कुरा होइन।
दुई चारजना युवाहरू
तपाईँ मधेसको समस्या इन्डिभिजुअल राजपासँग गाँसेर हेर्दै हुनुहुन्छ, त्यसो होइन। मधेसको समस्या एमालेमा हुने मधेसी समुदायको निम्ति पनि हो, समाधान गर्नुपर्ने। काङ्ग्रेसमा रहेका मधेसी जनताको निम्ति पनि हो। हामी कुन आँखाले हेर्दैछौँ भने मधेसको समस्या केवल राजपा या उपेन्द्र यादव या विजय गच्छेदारसँग रहेको समस्या मात्रै हो जनतासँग, त्यसैले यो समाधान गर्नुहुन्न भन्ने कुरा होइन।
जनताको समस्या होइन, नेकपा एमाले चाहिँ के भन्छ भन्दाखेरि जनताको समस्या होइन, त्यहाँको मधेसको नाममा राजनीति गर्ने सीमित दलका नेताको समस्या हो अहिलेको समस्या।
त्यसैले संविधान संशोधनको जहाँ
त्यही होइन बुलाकोटीज्यू, तपाईँले भन्दै आएको त्यही होइन, तपाईँले भन्ने जनताको समस्या
होइन, उहाँले भनेको कुरा
आम जनताको होइन, मधेसले के पायो
होइन। होइन,
सबैको नहुन सक्छ एक्ज्याक्टली,
भनेर जुन छ नि,
म आउँछु तपाईँसँग, आउँछु म, भन्नुहोस् त।
तर
मधेसले के पायो भनेर जुन जुन उठाइएको छ नि, त्यो सत्य कुरा होइन। त्यसकारण के भने नि त्यहाँ चाहिँ मधेस हो भनेर मधेसलाई कुनै निश्चित व्यक्तिहरूले आफ्नो वीरताको रूपमा क्या यो मधेस भने चाहिँ हाम्रो हो, होइन होइन सुन्नु, सडकमा आएको जनताको पनि हामीले मधेसको पख्नु न पख्नु, मधेसको आन्दोलन सुन्नु न सुन्नु, मधेसको आन्दोलन आयो, त्यो आन्दोलनलाई सहयोग गर्न नाकाबन्दीका सारा कुराहरू त्यो मैले भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छ।
अनि सडकमा आएका जनता चाहिँ को हुन् त्यसो भए? सडकमा आएर सम्मान त गर्नुपर्छ नि, ती त मधेसी जनता हुन्। तपाईँकै नेता कार्यकर्ता पनि सडकमा पुगेका छन् है, फेरि याद गर्नुहोस्। ओहो,
त्यो आन्दोलन अन्तिममा आएर चाहिँ त्यो के अरे रिले अनसनमा पनि परिणत भएको हो होइन, सबै थाहा छ होइन।
टुडी खेलमा आएर अनसनमा पनि परिणत भएको हो भन्न खोजेँ तपाईँले।
त्यस सुन्नु न, अब पटक पटक कुराहरू विषयहरू चाहिँ बढ्दै जान्छ कि बढ्दै किन गयो भन्दाखेरि ल दल दर्ता हुन पाएन भन्ने कुरा आयो होइन, दल दर्ताको लागि बाटो सबै कुरा खुल्दै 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 आयो।
लिन्छु।
सरकार तिथि तोकिसकेको छ निर्वाचनको, पख्नु न आश्विन 2 गते, अब निर्वाचनको तिथिभन्दा यता अब संविधान संशोधन भएन अब भनेर फेरि त्यो निर्वाचन के सर्ने, अब
खैर, म आउँछु तपाईँसँग एकैछिनको विश्राम पछाडि। तपाईँहरूको पनि राजनीतिक चाल हो, उहाँलाई समय लम्ब्याउँदै, उहाँलाई थकाउँदै, त्यसपछि त्यो राजनीतिकमा हुने हरेक किसिमका राजनीतिक चाल हुन्छन्।
सर्ने होइन। सुन्नु न सुन्नु, राजनीति यसलाई हामीले राजनीतिक चाल नभनौँ न।
म आउँछु, म तपाईँसँग, तपाईँसँग आउँछु म।
पहिलो कुरो त सुन्नु न, मधेसको अहिले जे समस्या छ नि, जे समस्या छ केही पार्टीहरूले उठाएका कुरामा यो समस्या समाधानमा सरकार जिम्मेवार छैन, मेरो अघि नै भने।
खैर, पार्टीको पनि समस्या छ, जनताको पनि समस्या छ। तपाईँको पार्टीभित्र मधेसबाट राजनीति गर्ने नेताहरूको पनि मैले व्यक्तिगत भावना बुझेको छु, त्यसमा पनि म आउँछु केही कुरा लिएर एकैछिनको विश्राम पछाडि आउँछु। थुप्रै सवाल जवाफ तपाईँहरूसँग अझै पनि बाँकी छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर स्थानीय तहको निर्वाचनको वरिपरि बसेर मुलुकको मूल राजनीतिमा देखिएका केही पेचिला सवालमा हामी गम्भीरताका साथ छलफल गरिरहेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर एक गहन छलफल गरिरहेका छौँ। तीन दलका तीन नेता हुनुहुन्छ र स्थानीय तहको तिनै चरणको निर्वाचनको हामी छलफल गरिरहेका छौँ। पहिलो र दोस्रो निर्वाचनको हामी समीक्षा, अपेक्षा र मत परिणामको विश्लेषण र मनन गरिरहेका छौँ भने तेस्रो संस्करण प्रदेश नम्बर 2 को निर्वाचनको प्रति देखिएको संशयमा हामी चिन्तित छलफल गरिरहेका छौँ। र त्यो सँगसँगै अब बजारमा अर्को चर्चा सुरु भएको छ। दलका नेताहरू पनि खुलमखुला भन्न थाल्नु भएको छ, 2074 माघ 7 गतेभित्र यदि तिनै तहको निर्वाचन सम्पन्न हुन सकेन भने एक वर्षको लागि व्यवस्थापिका संसदको म्याद थप्ने कि भन्ने बहस पनि प्रारम्भ भएको छ। र यतिखेर तिनै तहको निर्वाचन सम्पन्न गरेर संविधानको कार्यान्वयन गर्ने हो भने यतिखेर दलहरूलाई यो जुन किसिमको छलफल भइरहेको छ त्यसमा अब घन्टामा होइन, दिनमा होइन, सेकेन्डमा काम गर्नुपर्ने अवस्था छ, तर दलीय स्वार्थले त्यो हुन सकेको छैन। अब म्याद थप्ने कि समयभित्रै तिनै तहको निर्वाचन गरेर मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने भन्ने सवाल अत्यन्तै धेरै चासो र चिन्ताको विषय छ। आज हामी यिनै राजनीतिक चिन्ताभित्र मनन गरेका छौँ र समस्या सुल्झाउने विषय प्रसङ्गमा हामी बढी चासो दिएर छलफल गरिरहेका छौँ। छलफलमा तीनजना नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसका युवा नेता राजु थापा, नेकपा एमालेका नेता गुरु बुर्लाकोटी र त्यसै गरी नेपाल लोकतान्त्रिक फोरमका नेता योगेन्द्र चौधरी, जो तिनैजना व्यवस्थापिका संसदको सांसद पनि हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ। म थापाज्यूबाट प्रारम्भ गर्छु। मैले फेरि एउटा प्रसङ्ग उठाएँ, यो नयाँ प्रसङ्ग अहिले छलफलमा छ। अब तिनै तहको निर्वाचन हामीले स्थानीय तहकै निर्वाचन तीन तहमा गर्नु पर्यो, स्थानीय तहको निर्वाचन तीन चरणमा गर्नु पर्यो। हामीसँग अब प्रदेश छ, प्रदेशको सीमा विभाजन छ, त्यसको लागि पनि सुल्झाउनु पर्छ। अब क्षेत्र मिलाइदिनु पर्यो भनेर निर्वाचन आयोगले ताकेता पनि लगाइरहेछ। यो सन्दर्भमा हामी सङ्घको निर्वाचन पनि छ। अब व्यवस्थापिका संसदको म्याद थप्ने चर्चालाई तपाईँ एउटा व्यवस्थापिका संसदको सदस्यको नाताले के भन्नुहुन्छ? सुहाउँदो, सान्दर्भिक र जनताको भावना अनुसार कि दलीय स्वार्थ अनुसार?
यो प्रश्न कुरा गर्दा यसको म्याद थप्ने भन्ने कुरा यो समय सान्दर्भिक र जनताको चाहनाहरूको हुन्न। मेरो आफ्नो पनि मेरो बुझाइ त्यही नै हो। र एकातर्फ यो छ भने अर्कोतर्फ हामीले समय सीमाभित्रै हामीले अझै 3वटा निर्वाचनहरू सम्पन्न गर्ने अवस्था छ। प्रदेश नम्बर 2 को निर्वाचन अब असोज 2 गतेलाई तोकिएको छ। त्यसपछि सङ्घ र प्रदेश र सङ्घको निर्वाचन गर्न पनि हामीसँग चुनौती छ। यो बिचमा हामीसँग समय अत्यन्तै थोरै छ। अब यसलाई तपाईँको म्याद थपेर जाने हो भने यो म्याद थप्ने विषयमा सत्ता पक्ष अथवा सरकार पक्षले मात्रै चाहेर पनि यो सम्भव छैन। यसमा प्रमुख प्रतिपक्षी दलको पनि ठुलो भूमिका रहन्छ र उहाँहरूसँग पनि यसमा गम्भीर छलफल गर्न जरुरी छ। र हामीले संविधान कार्यान्वयन गर्ने एउटा चाहिँ जुन अहिले बाटोमा हामी अग्रसर छौँ, यो यसको निम्ति हामीले समयभित्रै गर्न सक्यो भने सरकारको पनि एउटा सफलता र विशेष गरेर सरकारको एउटा जिम्मेवारी छ भने यसमा नेपालमा रहेका सबै दलहरूको उत्तिकै जिम्मेवारी संविधान कार्यान्वयनको हो। त्यो विषयमा पनि हामी अझै यसमा चाहिँ अहिले भर्खर यो सुरु भएको मैले आज थाहा पाएँ, यो कुनै पार्टीभित्र औपचारिक रूपमा यो छलफल चाहिँ भएको छ जस्तो मलाई लाग्दैन, तर पनि यो हल्ला चाहिँ अहिले बजारमा बाहिर मिडिया मार्फत के हल्लाहरू यो आएको छ। यो हो भने तपाईँको चाहिँ अहिले अब यो प्रदेश अब जस्तै सीमाङ्कनको कुराहरू टुङ्गाउनु छ, प्रदेशको सीमाङ्कन आयोगहरू गठन हुनु छ, कानुनहरू पास गर्न छ, थुप्रै कुराहरू गर्न बाँकी छ।
पक्कै पनि। यतिसम्म कि अहिले जनप्रतिनिधिहरूले पहिलो र दोस्रो संस्करणमा निर्वाचित जनप्रतिनिधिहरूले के काम गर्ने विधेयकै बन्न सकेका छैन, स्थानीय विधेयक।
त्यो पनि एकातर्फ छ।
त्यो समस्या छ भनेदेखि अरू थुप्रै समस्या छ, तर समयको अभाव तै छ। तर जुन ढङ्गले अहिले राजनीतिक सहमतिको लागि प्रयास भइरहेछ, यो प्रयास यसरी लम्बियो भने त समय थप्नु पर्ने।
यो प्रयास लम्बिनु हुँदैन सुनिलजी, हेर्नुहोस् यसमा हामी सबै नेपालका प्रमुख दलहरू एक ठाउँमा उभिन जरुरी छ।
अह
हेर्नुहोस् अहिले पनि हामीसँग अहिले भर्खर हामी चाहिँ दोस्रो चरणको चुनाव सम्पन्न गरेका छौँ। यसमा कसैले ठुलो पार्टी भएर दम्ब गर्नु जरुरी छैन। म सरकारमा छु भनेर सरकारले पनि दम्ब गर्नु मैले राम्रो देख्दिनँ। यसको निम्ति यो मुलुकलाई निकास दिनको निम्ति, यो संविधानलाई सफल कार्यान्वयन गर्नको निम्ति नेपालका प्रमुख राजनीतिक दलहरू, विशेष गरेर म एमालेको यहाँ हाम्रो गुरु हुनुहुन्छ गुरु बुर्लाकोटीजी, उहाँ लगायत एमाले पार्टीलाई पनि म आह्वान गर्छु के भने हामी जब तपाईँ हामी मिलेर अन्य साना दलहरूलाई पनि हामीले लिएर हिँड्न सक्यौँ भने र अहिले नयाँ शक्तिको रूपमा आएको अब तपाईँको चाहिँ माओवादी लगायत अब लोकतान्त्रिक फोरम लगायतका पार्टीहरू, हामी मेजर पार्टीहरू जसले नेपालको परिवर्तनमा सँगै काम गरेका छन्, सँगै जेल बसेका छन्, नेताहरू पार्टी कार्यकर्ताले दुःख पाएका छन्, आम जनताहरू यी पार्टीको निम्ति मरेका छन्, यिनको एउटा सम्मानको निम्ति पनि तपाईँ हामी एकै ठाउँमा उभिएर यो चाहिँ अहिलेको जुन यो समयभित्र नै यो चुनाव सम्पन्न गर्ने, मधेसमा देखिएका समस्याहरूलाई पनि संविधान संशोधन मार्फत छिटोभन्दा छिटो हल गर्ने र यसलाई ढिलो नगरिकन हामी समयलाई छिटो गऱ्यौँ भने यो सम्भव छ, समयभित्रै सम्भव छ।
अह पक्कै पनि एक किसिमले यस्तो देखिन्छ थापाज्यू, अहिले सम्भव छ,
यसको निम्ति हामी सबै दल एक ठाउँमा हुन जरुरी छ।
जनताले चाहेको पनि त्यही हो, नेताले त्यसो गरिदिँदैन।
यही समस्या, यो रोग सबै पार्टीमा छ। हेर्नु सुनिलजी, म मेरो पार्टी यसमा चोखो छ भन्दिनँ होइन, यो सबै पार्टीभित्र रोग छ। हामी एक अर्कालाई दोष लाउन हामी सबै माहिर छौँ होइन।
मैले भन्न खोजेँ तपाईँलाई अलि पेसिलो ढङ्गले यो सवाल उठाउनु कारण हामी व्यवस्था परिवर्तन गर्छौँ, हामी सङ्घ संस्था परिवर्तन गर्छौँ, हामी धेरै मुद्दाहरूलाई परिवर्तन गर्छौँ, तर हामीभित्र रहेको मानसिकता, चरित्र, हामीभित्र भएको संस्कार कहिले पनि परिवर्तन गर्दैनौँ।
यसलाई यो मैले होइन, यसलाई अब यसलाई धेरै
जो गए अहिले जनप्रतिनिधिहरू तिनै दलका तिनै कार्यकर्ता गएका छन्, यस्ता निर्णय गर्छन् कि जनतालाई पच्चै हुँदैन।
होइन, यो त आइसक्यो। अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भयो भर्खर, त्यस्ता निर्णयहरू पनि
स्थानीय तहको निर्वाचनपछि जितेका जनप्रतिनिधिले आफ्नो क्षेत्र अधिकार भन्दा बाहिर गएर गरेका निर्णयहरू जति छन् त्यो जनताले स्वीकारिरहेका छन्। तपाईँ सामाजिक सञ्जाल कति प्रयोग गर्नुहुन्छ, त्यो जनताको भावना पनि हो, सामाजिक सञ्जालमा आएका भावनाहरू। त्यसकारण मैले भन्न खोजेको हामी किन परिवर्तन, हामीसँग किन इच्छा शक्ति बढ्दैन?
यहीँनिर हामी चुकेका छौँ सुनिलजी। अहिले दलको नेताहरू, अब नेताहरूलाई सम्मान पनि छ, उहाँहरूले गरेको त्याग तपस्यालाई हामी सम्मान गर्छौँ, तर पनि हाम्रो नेताहरू आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीभन्दा माथि उठ्न सक्नु भएको छैन। सो हामी पनि त्यसमा चाहिँ दोषी छौँ। अब नेपाली जनताले यो कुरालाई धेरै सहन सक्दैन, त्यस कारणले अब हामीसँग अझै समय छ।
पक्कै पनि।
प्रमुख दलहरू हामी एक ठाउँमा उभिनै पर्छ। हेर्नुहोस्, नउभिएसम्म यो न संविधानको सफल कार्यान्वयन हुन्छ न मुलुकले निकास पाउँछ। यसको निम्ति हामी एकछिन बहस गरौँला। अहिले हामी तिनजना सांसद छुट्टा छुट्टै पार्टीको छौँ, तर पनि राष्ट्रियताको सवालमा, राष्ट्रलाई निकास दिने कुरामा उहाँ र हामी एकै ठाउँमा हुन जरुरी छ।
हामी सबै थाहा छ, हामीलाई सबै थाहा छ अहिले।
र यो जुन समय यो म्याद थप्ने विषय छ, यसमा चाहिँ तपाईँको अझै पनि समय छ। हामी यी धेरै कुराहरूलाई चाहिँ बहसमा नलम्बाइकन अब प्रमुख प्रतिपक्षी दल आफ्नो भूमिकामा, सरकार आफ्नो भूमिका र सानो दलहरू पनि आफ्नो भूमिका रहेर छिटोभन्दा छिटो निकास दिन चाहियो भने यो समयभित्र, यो माघ 74 भित्र सम्भव छ, सम्भव छ।
सम्भव छ बुलाकोटीज्यू। अहिले जुन मैले प्रश्न अहिले उठाएँ, जनताले रुचाइरहेका छैनन्, केही दलका नेताले बताउँदै आउनु भएको छ अब समय पुग्दैन, म्याद थप गर्नुपर्छ। अहिले थपिएको, अहिले जुन ढङ्गले राजनीतिक सहमतिको लागि भइरहेका छलफल यसरी लम्बियो भने अब 74 माघसम्ममा संविधान कार्यान्वयनमा जाँदैन, समस्या आउन सक्छ।
होइन, जानुपर्छ। अश्विन 2 गते प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन भनेर तोकिएको छ, त्यसलाई सार्नु हुँदैन। यदि बरु संविधानमा संशोधन गर्नुपर्ने केही विषयहरू छन् भने त्यसलाई त्योभन्दा पछाडि लान सकिएला। र दोस्रो भनेको अब सङ्घ र प्रदेशको निर्वाचन एकैपल्ट गरे हुन्छ, दुईटा मतपत्र युज हुन्छ, दुईटा जनताले दुईटा भन्दा चारवटा मतपत्र
तर मैले यही विषयमा निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग छलफल गरेका थिएँ। उहाँले अझै व्यवहारिक हुँदैन भनेर तर्क पेश गर्नुभएको छ मलाई।
होइन हुन्छ, त्यो व्यवहारिक हुन्छ, गर्न सकिन्छ। किनभने त्यो के अरे मतदान
उहाँले विधेयक र कानुन बनाइदिने हो भने हामी 3 चरणको निर्वाचनलाई छुट्टा छुट्टै पनि गर्न सक्छौँ।
त्यो त सरकारले ल्याउनु पर्यो, ऐन बनाउनु विधेयक त ल्याउनु पर्यो, छिटो ल्याउनु पर्यो, गर्न सकिन्छ, गर्नुपर्छ। किनभने नि नेपाली जनताको नजरमा एउटा कुरो के भने राजनीतिक पार्टीहरूसँग आक्रोश छ, नेताहरूसँग आक्रोश छ। तपाईँ यत्रो सामाजिक सञ्जाल प्रयोग भएको छ, हरेक ठाउँमा त्यो प्रहार भइराखेको छ, नेता नेतृत्वलाई प्रहार भएको छ, पार्टीलाई प्रहार गरिरहेको छ।
जनताले प्रहार गरेका छन्, आक्रोश व्यक्त गरेका छन्, तर पनि तपाईँलाई अझै पनि तपाईँहरूलाई चाहिँ साथ दिएका छन्। जनताको त्यो जुन साथ अहिले तपाईँले पाउनुभयो, हेर्नुहोस्, म सञ्चारकर्मी साझा पार्टीका संयोजक रविन्द्र मिश्रको एउटा भनाइ उद्धृत गर्न चाहन्छु।
त्यही त त्यो
उहाँले भन्नुहुन्छ, नेपाली जनता यस्ता छन् कि एउटा रेस्टुरेन्टमा जान्छन्, सबै मेनु हेर्छन्, अन्तिममा मोमो खान्छन्, चाउमिन खान्छन्। त्यस्तै छ मत परिणाम पनि। सबैलाई हेरे, अन्तिममा मत कसलाई दिए? कङ्ग्रेस, एमाले, माओवादीलाई मिलाई मिलाई दिए मत।
होइन, त्यो त यस्तो दिनै पर्यो, किनभने राम्रो खोज्दाखेरि भन्दा राम्रो त हो नि, भन्दा राम्रो, यो भन्दा यो अलि राम्रो।
तर काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकामा त जनताले फेरि अलिक तपाईँलाई सचेत गराउन खोजिरहेछन् नि।
त्यसकारण सुन्नु न, हामी माघ 7 गते 74 माघ 7 गतेसम्म हाम्रो म्याद छ, हामी त्यही म्यादभित्र मात्रै रहन्छौँ।
पक्कै पनि।
होइन, जनताले रुचाएका छन्, पार्टीले पनि मन पराएको छ भने भोलि फेरि अर्को म्यान्डेट लिएर आउला, होइन, फेरि अर्को म्यान्डेट लिएर आउला।
पक्कै पनि यदि म्याद थपिएको निर्णय भयो भने तपाईँहरू तिनैजनालाई आजै यसै गरी नै म तपाईँलाई नै बोलाएर फेरि छलफल गर्नेछु म।
लिएर आउला। तर एउटा कुरो है, तर एउटा कुरो यसमा मेरो एउटा विषय छ।
भन्नुहोस् त।
2059 सालमा जब त्यति बेला स्थानीय तहको म्याद सकियो, सबै राजनीतिक दलहरूले सबै पार्टीहरूले अनुनय विनय गरे। तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
अह
र त्यति बेला युद्ध माओवादीले युद्ध गरिराखेको थियो र माओवादीले बाहिर जनप्रतिनिधिहरूलाई के भन्थ्यो, राजीनामा दे, होइन भने जनकारवाही, होइन।
अह अह
अनि त्यो गर्नु हुँदैन, ठाउँ खाली बनाउनु हुँदैन, यो ठिक परिस्थिति छैन भनेर हामीले चौतर्फी अरू पार्टीहरूले आवाज उठाउँदा उठाउँदै प्रधानमन्त्रीज्यूले म्याद थपिदिनु भएन, जसले गर्दाखेरि एक ढङ्गको दुर्भाग्य त्यहाँ खडा भयो, समस्या भयो।
अह
अनि त्यो खाली कहाँसम्म कहिलेसम्म पुग्यो? कमसेकम त्यहाँ सरकारले निर्णय गरेर एक वर्ष म्याद थप्न सक्थ्यो अथवा संशोधन गरेर अरू समय थप्न पनि सकिन्थ्यो, किनभने खाली गर्नु हुँदैन थियो। जस्तो म अहिले पनि के भन्छु भने यदि चुनाव गर्ने हो भने
अह
खाली के अरे हुनु भएन, होइन चुनाव नगर्ने हो भने त्यो खाली गर्नुको अर्थ हुँदैन, औचित्य हुँदैन फेरि, किनभने त्यो त शून्यतामा गइहाल्यो।
अह
शून्यतामा जान हुन्छ? हुँदैन। निर्वाचित बढीलाई शून्यतामा लैजानु हुँदैन। जस्तो यो म्याद पनि नथपिने अनि यसको अवधि पनि सकिने कुराले त शून्यतामा गयो नि। अनि शून्यतामा गइसकेपछि त्योभन्दा पछाडि प्रधानमन्त्री कसले चुन्ने?
यस्तो हुन्छ होला नि त, खाने विषयमा त दलहरू मिलिहाल्छन् नि।
होइन, मिल्ने पनि नभनौँ।
किनकि
सबभन्दा पहिलो कुरो त सरकार पक्षलाई म अहिले पनि सरकारलाई के भन्छु भने तोकिएको अवधिभित्र निर्वाचन सम्पन्न हुनु पर्यो।
हामी त सुन्दैछौँ कि यो व्यवस्थापिका संसदको म्याद थप्ने विषयमा कङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन, अरू साना दल, फोरम, उहाँहरूले नेतृत्व गरेको पार्टी फोरम नेपाल, राजपा सबै सहमतिमा छ भन्ने चर्चा बजारमा सुनिँदैछ।
तर सुन्नुहोस् है, यो अलिअलि यो म्याद थप्ने भन्ने कुराले मलाई एउटा शङ्का उत्पन्न भएको छ।
के भन्नुहोस् त?
यो म्याद थप्ने भन्ने कुराले यो चाहिँ जस्तो स्थानीय तहको दुई चरणको निर्वाचन भयो, अब यो निर्वाचनको परिणामलाई हेरेर कतै सरकारमा रहेका पार्टीहरू अलिकति गम्भीर भएर अब यो एन्टी करेन्टको बेलामा अरू धेरै निर्वाचनमा चाहिँ नजाने कि अलिकति समय हेर्ने कि होइन अब भन्ने र कतै अल्मलिन खोज्या हो कि
तपाईँले भन्न खोजे पर्ख र हेर, त्यसपछि आफ्नो जनमत हेर, त्यसपछि मतदानमा जाऊ भन्न खोजे तपाईँले।
हो। किनभने अब यो जनमत हेर, किनभने यो जनमत भोलि मङ्सिरमा हुने चुनावमा पनि आश्विनमा हुने चुनावमा पनि यही ढङ्गले प्रकट भयो भने त
पक्कै असोजमा हामी दोस्रो तेस्रो चरणको निर्वाचन गर्छौँ स्थानीय तहको, त्यसपछि भदौ दसैँ तिहार लाग्छ, त्यसपछि जाडो मौसम सुरु हुन्छ।
त्यो भएर कतै कतै यो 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 चाहिँ यस्तो आ हो कि होइन, मलाई अलिअलि शङ्का लाग्यो के यस्तो आ हो कि भनेर मलाई अलिअलि शङ्का लागेको छ
हामीले म यहीँ सोध्छु थापाजी, तपाईँ उहाँको शङ्कामा तपाईँ सत्तारूढ दलको नेता पनि हुनुहुन्छ।
होइन, यो अब हाम्रो बुर्लाकोटी सरले माननज्यूले भने जस्तै अब उहाँहरूलाई त्यो दम्ब छ अहिले फेरि। अब तत्काल चुनाव भयो भने हामी ठुलो पार्टी हुन्छौँ, बहुमत ल्याउँछौँ भन्ने उहाँहरूलाई छ। तर म यो टेलिभिजन मार्फत भन्छु, हामीले पाठ पनि सिकिसकेका छौँ। प्रदेश र सङ्घको चुनावमा नेपाली कङ्ग्रेस पार्टी ठुलो पार्टी भएर आउँछ हेर्नुहोस्। र स्थानीय तह र यो सङ्घ प्रदेशमा अलिक भिन्न पनि हुन्छ, जनताको मत विचार पनि अलिकति होइन।
किन स्थानीय तहमा 2054 पनि एमालेलाई पत्याएका थिए, 2074मा पनि लगभग एमालेलाई नै पत्याएको देखियो होला, मत सङ्ख्यामा प्रतिशतमा तलमाथि होला।
होइन, 54को कुरा त त्यो छोडिदिनुहोस्, 54को कुरा छोडिदिनुहोस्। होइन, 54 होइन, काङ्ग्रेस पनि तपाईँको 70मा त हामी नै ठुलो पार्टी हो नि, 70मा त हामीलाई नै पत्ता आएको नि जनताले, हामी अझै ठुलो पार्टी हो नि सङ्घ होइन।
त्यसभन्दा अगाडि त फेरि माओवादीलाई पनि पत्याएको अवस्था हो।
त्योभन्दा अगाडि त माओवादी थिए।
तर स्थानीय तहमा चाहिँ मैले भन्न खोजेँ, स्थानीय तहमा चाहिँ एमालेलाई किन जनताले बढी
सङ्घ र प्रदेशमा तपाईँलाई यो स्मरण होस्।
होइन।
पत्याउँछन्?
त्यो भएर हामी जोखिन चाहन्छौँ, हामी जोखिन भरिन चाहन्छौँ, केही फरक परेन है, तर चुनाव नसरोस्।
होइन, ठिक छ, उहाँले भनेको कुरामा उहाँहरूको आफ्नो चाहिँ आफ्नो दलको स्वार्थ पनि छ, त्यसमा ठिक छ। तर चुनाव सर्न पर्छ भन्ने पछि म पनि होइन। तर उहाँले अहिले 59को कुरा गर्नुभयो, शेरबहादुर देउवाजीप्रति इङ्गित गर्नुभयो, त्यो बेलाको परिस्थिति मुलुकको छुट्टै थियो। 59 जुन 52बाट माओवादी सशस्त्रबाट विद्रोह सुरु गर्यो, त्यो बेलाको परिस्थिति छुट्टै हेर्नुहोस्। चुनाव त्यहाँ जनप्रतिनिधि बस्ने त कुरै छोडिदिनुहोस्, त्यहाँ काङ्ग्रेसका कार्यकर्ता, माओवादीकै कार्यकर्ता र अन्य दलको कार्यकर्ता गाउँमा बस्ने अवस्था पनि थिएन। जनप्रतिनिधिहरूलाई भक्काभक त्यहाँ तपाईँको चाहिँ भाटे कारबाही, भौतिक कारबाहीहरू सुरु भएको थियो। त्यो अवस्थामा चाहिँ जनप्रतिनिधिको म्याद थपेर राख्ने अवस्था पनि थिएन र त्यो बेलाको समय फरक कुरा हो। तर अहिले यो म्याद थपिनुपर्छ भन्ने पक्षमा म पनि छैन, तर यो समयभित्र चुनाव गर्न सकिन्छ, समय अझै पनि छ। यसमा प्रमुख प्रतिपक्षी दल पनि गम्भीर रूपमा उभिन पर्यो।
उहाँहरूले न्यु मात्र न्युमाथि न्यु मात्रै
होइन,
सत्ता
भएर त अर्को
चुनावको न्यु खोज्ने कुरा
पक्ष भन्छ, उस्तै छ।
प्रतिपक्ष होइन, यसमा उहाँहरू पनि जिम्मेवार रहन्छ कि अब 2 नम्बर प्रदेश
सत्ता पक्ष र प्रतिपक्ष दुवैले नै आफू एकले अर्कालाई गम्भीरताका साथ प्रस्तुत हुनुपर्छ भनिरहनु भएको छ। त्यो तपाईँहरूको, म आउँछु तपाईँहरूको विषय अर्को पनि छ। बुला गुरुज्यू,
होइन, यस्तो हो, जस्तो त्यति बेला शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले त्यो जनकारवाही गर्दै थियो, के गर्दै थियो होइन, त्यो त त्यो म्याद नथपेर उहाँले त सत्ता महाराजलाई बुझाइदिनु भयो। जुन महाराज फेरि अर्को सिराबाट चाहिँ दोहोरो, तपाईँ एक समय सुन्नु न, एक समय यस्तो आयो समय हामी सुन्नु न, सहरमा राजाले बस्न नदिने, गाउँमा माओवादीले पस्न नदिने, हो कि होइन भन्नुहोस् त?
अब फेरि यो विषयलाई फेरि मैले छलफलमा गुरुजी यो विषयलाई, यो परिस्थितिलाई मैले विगतको
त्यो परिस्थिति त हो नि त। त्यस कारण के भने त्यस्तो ढङ्गले शून्यतामा मुलुकलाई लान पाइँदैन।
इतिहासलाई तपाईँले
तर हाम्रो के भने यो दम्भ घमण्ड होइन, नेपाली
मैले
एक मिनट सुन्नु होइन, यसमा के छ भने महाराजलाई बुझाएको, महाराजलाई ठाउँ दिएको त काङ्ग्रेसले मात्रै दिएको, महाराजलाई 47 को संविधानमा महाराजलाई ठाउँ दिन त नेकपा एमाले पनि त जिम्मेवार छ नि त।
जनतासँग हामी भरिन जोखिन चाहन्छौँ होइन, त्यसमा कुनै पनि उसमा होइन, त्यस्तो हो नि त।
त्यो बेला राजा निरङ्कुश भएर आइदियो, महाराजलाई ठाउँ त संविधानले दिएकै थियो त त्यो बेला। महाराजलाई काङ्ग्रेसले मात्रै उच्च स्थानमा राखेको त होइन नि त्यो बेला। 47मा त उहाँहरू पनि त त्यो संविधानको निर्माण होइन, महाराजलाई पनि उहाँहरूलाई स्थान त काङ्ग्रेसले मात्रै दिएको होइन, महाराजलाई महाराज बनाउनुमा त उहाँहरूको पनि हात छ।
म्याद थपिएको हो भने महाराज त्यति बलियो हुँदैन थिए, जनप्रतिनिधिको म्याद थपिएको थियो भने। तर त्यति बेला देखियो के त भन्दाखेरि अब तपाईँले भने जस्तो धेरै प्रतिशत एमाले थियो होइन,
उहाँहरू पनि तपाईँको दाम चढाएको माधव कुमार नेपालजी
तपाईँले
धेरै
प्रधानमन्त्री हुन पाउनुभयो,
ठाउँ
प्रतिशत एमाले थियो।
महाराजले दाम चढाएको त हामीको
दिए, उहाँले दाम चढा तपाईँको यही भन्दै हुनुहुन्छ।
ए
इतिहास छ त,
मैले
बाबा, दाम चढाएको कुरो एउटा प्रसङ्गको कुरो हुन्छ, टिका लगाएको कुरो अर्को प्रसङ्गको हुन्छ, तर भाजती जम्मै ल्याएर बुझाउने कुरो त त्यो छुट्टै छुट्टै प्रसङ्गको हो नि होइन।
त्यो कुरो त ल त्यो फरक पर्छ होइन। महाराज त्यो बेला महाराजलाई महाराज बनाउन सबै त्यो बेलाको राजनीति त्यो हाम्रो संविधानले अधिकार थियो महाराज
होइन, कसैले दाम चलायो, कसैले धनुष टङ्कार नमस्ते गरे, त्यो परिस्थितिमा हो।
हो, त्यही परिस्थितिको कुरा हो।
तर के भने सिङ्गो सबै
परिस्थिति त
गर्न चाहिँ
कुरा ल्याएर
सबैलाई हो,
सबैले गरे।
महाराजलाई सुम्पिने कुरा त बेठिक हो नि त।
परिस्थिति त सबैको हो त्यो बेला मुलुकको परिस्थिति
त्यति बेला एमाले स्थानीय तहमा बढी थियो, अनि बढी भए भएर यो एमालेलाई किन म्याद थप्ने भन्ने मनस्थितिका आधारमा चाहिँ महाराजलाई लगेर बुझाउँदाखेरि स्थिति के भयो त भन्दा माथिबाट महाराजले ठोक्ने, तलबाट माओवादीले ठोक्ने, त्यो भोगेर आएको हो नि त हामी त, होइन र?
त्यो हामीले पनि भोग्या हो।
सन्दर्भ यही समय म्याद थपकै सन्दर्भ जोड्छु, यो के होला? साना दलको धारणा चाहिँ के छ?
अब हामी त सुरुदेखि भन्दै आएका छौँ कि निर्वाचन, तीन तहको निर्वाचन गर्ने परिस्थिति बनाऊ र संविधानको सर्वस्वीकार्यता बढाउँ र मुलुकलाई एउटा आर्थिक समृद्धितर्फ, जसरी चाहिँ आज काङ्ग्रेस र एमाले 46 सालपछि मुलुकलाई जहाँ पुर्याए, आज 40 लाख युवाहरू विदेशीको स्थिति छ, आफ्नो देशमा ठाउँ छैन काम गर्ने, मुलुक लथालिङ्ग छ, 18 घण्टा लोड सेडिङमा बस्नुपर्ने स्थिति छ, बाटो हामी काठमाडौँमै देखिरहेका छौँ, गाउँको स्थिति के होला। त्यसैले मुलुक यो स्थितिमा राख्नु हुँदैन। राजनीतिक अन्यौलताको कारणले यी परिस्थितिहरू हामीले भोग्यौँ। त्यसैले गर्दाखेरि अब राजनीतिक अन्यौलताहरूलाई चिर्दै एउटा अब राजनीतिक स्थायित्वतर्फ मुलुक लानुपर्छ। यसका निम्ति अहिले जे परिस्थिति बन्दैछ, तपाईँले भन्नुभयो यो सरासर अनावश्यक तरिकाले यो बहस ल्याइँदैछ कि फेरि राजनीतिक दलहरूलाई अलोकप्रिय बनाउने खेलबाट चाहिँ यो म्याद थप्ने कुरा आइरहेको छ। कुरो के हो भने यसमा जिम्मेवार भएर नेकपा एमाले आउनुपर्छ। उहाँहरूले राजनीतिक अस्थिरता जे देखिरहेको छ यसलाई समाधान गर्नका निम्ति या तपाईँको 2 नम्बर प्रदेश लगायत मधेसी जनता, थारू जनताले जे संविधानमा असहमति प्रकट गरेका छन् यसलाई समाधान गर्नका निम्ति संविधान संशोधनको विषयलाई सहज बनाइदिएर उहाँहरूले एउटा राजनीतिक अन्यौलतालाई चाहिँ निकास दिएर मुलुकलाई निर्धारित समयभित्रै सबै निर्वाचन गर्ने परिस्थिति बन्न सक्छ। यो चाबी फेरि नेकपा एमालेको हातमा छ। तर म तपाईँले निवेदन गरौँ, उहाँ तपाईँ सुरुमा भनिराख्नु भएको थियो नेकपा एमालेलाई पन्छ्याएर 3 बुँदे सहमति राजपासँग गर्यो। म तपाईँले स्मरण गराउन चाहन्छु यहाँ उपस्थित मान्य सदस्यहरूलाई पनि, हामी सुरुमा संविधान जारी हुने बित्तिकै केपी ओलीजीको सरकारमा सहभागी हुँदै गर्दा हामीले पनि 1 नम्बर बुँदामा तीन बुँदे सहमति गरेका थियौँ। त्यसमा संविधान संशोधनको विषय चाहिँ पुरा गर्ने भन्ने चाहिँ विषय 1 नम्बरमा थियो। त्यति बेला संविधान संशोधन उहाँहरूको निम्ति जायज थियो, किनकि सरकारमा पुग्नुपर्ने थियो। आज आफू विपक्षमा जाने बित्तिकै संविधान संशोधनको विषय उहाँहरू चाहिँ राष्ट्रियताको विषयसँग जोडेर चाहिँ यो आवश्यक छैन भन्ने तर्क गर्दै हुनुहुन्छ। त्यसैले गर्दा म सरकारमा जाने बेलामा यी विषयहरू ठिक थिए, आज विपक्षमा जाने बेला यी विषयहरू चाहिँ गलत भए भन्ने तर्कसँग म सहमत हुन सक्दैन। यो चाहिँ यो तर्कले हामी मुलुकलाई ठिक ठाउँमा लान सक्दैनौँ। त्यसैले हामी जोसुकै भए तापनि हामी संविधान निर्माण गर्नेमा सबभन्दा धेरै भूमिका निर्वाह जस जे गर्नुभयो ठुला पार्टीले त्यसको जस अबजस लिनुभयो।
बाँकी रहेको विषयलाई पनि हामी तपाईँहरू सबैको सहमतिमा त्यति बेलाको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संसदमा बोल्नु भएको छ तिनटै दलको सहमतिबाट कि बाँकी रहेका असहमत रहेका विषयहरू संविधान संशोधन मार्फत संशोधन गरेर संविधान संशोधन मार्फत पुरा गरेर मधेसका शक्तिहरूलाई पनि संविधानको दायराभित्र ल्याउने र संविधानको सर्वस्वीकार्यता बढाउने हाम्रो कमिटमेन्ट हो पोलिटिकल भनेर उहाँहरूले बोल्नु भएको छ।
यसो गरौँ त, त्यो त उहाँले एमाले संविधान संशोधनलाई त नचाहेको होइन, उहाँहरूले भन्न अहिले नसकेको मात्रै हो।
उहाँहरूले
संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँ, 2/3 मत पुग्छ भने पास हुन्छ, पुग्दैन भने हार जित हुन्छ। त्यसपछि त्यही मुद्दा बोकेर निर्वाचनको मैदानमा जाउँ, जे परिणाम आउँछ त्यसपछि फेरि अरू प्रक्रिया सुरु गरौँ। यो त लोकतन्त्रको सुन्दर पक्ष यही होइन र?
होइन होइन, यो कुरा उहाँहरूले तिनटै दलको नेताको सहमतिमा संविधान संशोधन गरेर
खैर, यदि एमाले बोकेको एमाले संविधान संशोधनको मुद्दालाई औचित्य ठानेन र जनताको भावना विपरीत गयो भने त निर्वाचनमा उसलाई ठेगाना लगाइहाल्छन् नि।
होला,
त्यसै निर्वाचन नै त हो नि सबै जनताको प्रतिक्रिया लिने सन्दर्भ त।
ठिक छ, होइन त्यसो होइन। कतिपय प्रोभिजनहरू मधेसवादी दलहरूले पनि छोडेका छन् आफ्नो एजेन्डाले कि सीमाङ्कन अहिले तत्काल नचलाउँ, तर धारा 274 जे भएको प्रोभिजन छ सीमाङ्कन चलाउने कुरा प्रान्तहरूको, यस सन्दर्भमा चाहिँ एउटा फ्लेक्सिबल अहिले जुन कठोर हामी प्रावधान गरेका छौँ त्यसलाई अलिक सहज बनाऊ भनेर चाहिँ
हेर्नुहोस्, हामी एउटा प्रक्रियामा गइसकेका छौँ, किनकि स्थानीय तहको निर्वाचन 6 प्रदेशमा भइसकेको छ। अब भोलि सीमाङ्कन हेरफेर गर्दाखेरि 5 नम्बरको प्रदेशमा जितेको प्रमुख उपप्रमुख कहाँ गएर काम गर्ने, फेरि अर्कोमा आउनुपर्छ। 1 नम्बरको के हुन्छ, 6 नम्बरको के हुन्छ। यदि भोलि अलिक बढी पेचिलो भनेको 2 नम्बर र 5 नम्बरको अवस्था हो। अनि त्यसपछि हामी एउटा प्रक्रिया पनि अगाडि बढाउने, फेरि पछाडि पनि सर्दै आउने, यो कस्तो राजनीति गर्दैछौँ हामी? अब हेर्नुहोस्, हामीले 6वटा प्रदेशको निर्वाचन सम्पन्न गरिसक्यौँ।
होइन होइन, अब हामी यही तर्क आउँछ,
अब एक काठमाडौँ उपत्यका महानगर हो, ललितपुर महानगर हो, पोखरा महानगर हो, चितवन महानगर, भरतपुर महानगर हो। अब त्यहाँ 2 नम्बर प्रदेशमा चाहिँ सङ्ख्या वृद्धि, यहाँका जनतालाई फेरि के भन्न सम्झाउने?
होइन ठिक छ, यही प्रश्न आउँछ भनेर हामीले भनेका थियौँ निर्वाचन पूर्व नै यी सबै विषयहरू टुङ्ग्याउँ, फेरि विभिन्न यस्ता प्रश्नहरू आउने गर्छन् भनेर सुरुदेखि भन्दै आएको होइन। तर यहाँहरूको आग्रहले सबै आन्दोलनकारी शक्तिहरू अहिले ठिक छ, राजनीतिक दलहरू इमान्दारिता देखाउँछन् अन्तिममा भन्ने हिसाबले आफ्नो चाहिँ अडान छोडेर निर्वाचनमा सहभागी भएको स्थिति हो। र अहिले पनि पछिल्लो पटक 2 नम्बर प्रदेशका जनताहरू, त्यहाँका राजनीतिक प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू, आन्दोलनकारी शक्तिहरू अहिले पनि अन्तिम आवरसम्म त राजनीतिक दलहरू इमान्दारिता देखाउँछन् भन्ने आफ्नो उहाँहरूले इमान्दारिता देखाउने र यसलाई कमजोरीको रूपमा लिनु हुँदैन।
खैर, एउटा शुभ सङ्केत छ एमाले, एउटा शुभ सङ्केत छ एमाले र राजपाका दोस्रो तहका युवा नेताहरू बीच यो समस्यालाई कसरी सुल्झाउने भनेर एउटा छलफल प्रक्रिया सुरु भएको छ। यसलाई पनि सकारात्मक रूपमा लिनुपर्छ। र अन्तिममा छु, अन्तिममा थापाज्यू, अब यो समस्या सुल्झाउन कसले कस्तो भूमिका खेल्नुपर्छ, को कति लचिलो हुनुपर्छ?
मैले अघि पनि भनेको छु सुनिलजी, विशेष गरेर यो समस्या होइन, यो कसैलाई दोष नलाउँ होइन, यो कसैलाई गाली पनि नगरौँ होइन।
अब हामी विदेशीलाई पनि दोष नदेऊ, छिमेकीलाई पनि दोष नदेऊ। हुन त यहाँ आउ होइन, दोष दिएर पनि काम छैन।
म यही कुरामा छु क्या सुनिलजी।
म तपाईँलाई अर्को सन्दर्भ, यहाँ दोष दिएर पनि काम छैन, आउने आएकै छन् होइन। यहीँ भनिन्छ कि स्थानीय तहको निर्वाचनमा दुइटै छिमेकीका हजारौँ दूतहरू घुमिरहेको थिए पनि भनिन्छ होइन। त्यो सँगसँगै यही निर्वाचनमा कतिवटा एमबिसीहरूले पैसाको खोले बगाए भन्ने पनि आइरहेछ होइन। यही निर्वाचनमा, यही निर्वाचनभित्रै धर्म र जातीयताको मौका, यही मौकामा खेल्ने प्रयास पनि भयो भन्ने पनि आइरहेछ। त्यसकारण यो एउटा चिन्ताको विषय हो। यसलाई पनि देशको राष्ट्रियता जोगाउनु सबैको जिम्मेवारी हो। राष्ट्रियता एकाङ्की नहोस् भन्ने मात्रै गम्भीरता हो। अन्तिममा
म अन्तिममा के भन्न चाहन्छु भने हामी कसैलाई गाली नगरौँ, सर्वप्रथम हाम्रा छिमेकी नै हो, नेपाल रहेसम्म यो छिमेकीहरू बदलिँदैन।
त छिमेकीको
यो दुईटा सुन्नुहोस्, यो दुईटा होइन, यो दुईटा छिमेकी होइन सकारात्मक लिनु पर्यो र हामीले दुवै छिमेकीसँग हाम्रो चाहिँ असल व्यवहार हुनु पर्यो, एउटा चाहिँ सम्मान व्यवहारले हामी अगाडि बढौँ।
धारणा पनि सकारात्मक चाहिँ हुनुपर्छ।
र विशेष गरेर अहिले मुलुकको समस्याप्रति परिवर्तनका शक्ति हामी नै हो। हाम्रै आन्दोलनबाट, हाम्रै सबै दलहरूको साझा आन्दोलनबाट नेपालका परिवर्तनहरू भए।
भएका छन्।
ती अहिले संविधान निर्माणदेखि लिएर संविधान कार्यान्वयनको कुरामा पनि हामी सबै अहिले निर्वाचनमा भाग लियौँ, ती सबै कुराहरू एक ठाउँमा छ। अबको निकास भनेको पनि विशेष गरेर म नेकपा एमाले जो मुलुकको एउटा जिम्मेवार पार्टी हो, अहिले स्थानीय तहमा ठुलो पार्टी पनि संसदको हिसाबमा सेकेन्ड पार्टी हो। एउटा चाहिँ हिजो हामी 7 सालदेखि निरन्तर एउटा चाहिँ सहकार्य गरेर मुलुकको हरेक परिवर्तनमा हामी एकै ठाउँमा उभिएका छौँ र हाम्रै होइन एकदम जिम्मेवार भएर र सरकारले त्यसलाई उहाँहरूलाई ल्याउने, छलफलमा ल्याउने, सरकारले पनि त्यसमा चाहिँ पहल गर्नु पर्यो, सकारात्मक पहल गर्नु पर्यो, स्थान दिनु पर्यो, स्पेस दिनु पर्यो र यसको निकासको निम्ति हामी सबै दल एक
एमाले प्रमुख प्रतिपक्ष बढी जिम्मेवार हुनु पर्यो भन्ने सरकारले पनि उहाँलाई स्थान दिनु पर्यो, स्पेस दिनु पर्यो। बुलाकोटीज्यू
यो चाहिँ
ठाउँमा उभियौँ।
छोटोमा
यो निकास चाहिँ निस्किन्छ र मलाई लाग्छ
प्रमुख तीन दल एउटै स्थानमा आउनु पर्यो,
अब यस्तो यस्तो
एउटै स्थानमा आउनु पर्यो।
एउटै स्थानमा आउनु पर्यो।
74 भित्र हामीले चाहिँ तिनवटा निर्वाचन सम्पन्न गर्यौँ।
सुन्नुहोस् है,
छोटोमा मसँग समय अत्यन्तै कम छ।
होसियारीपूर्वक को हिँड्नु पर्यो भन्दाखेरि जाँतो बोक्ने होसियारीपूर्वक हिँड्नु पर्यो। जाँतो बोक्ने भनेको सरकार चलाउने, हातो बोक्ने भनेको चाहिँ सरकारभन्दा बाहिर रहेको प्रतिपक्ष। त्यसकारण पहिलो कुरो त एउटा दिमागबाट के कुरा हटाउनु पर्यो भने यो संविधान 90% तात्कालीन सभासदहरू मिलेर जारी गरेका संविधान हो। अनि 90% जारी गरेका संविधानमा केही प्रतिशतलाई चित्त बुझेन भनेर त्यसको नाक कान आँखा घाँटी मुख टेढो मेढो बनाएर चाहिँ संशोधन गर्ने भन्ने कुरा नै आफैमा बेठिक छ। आन्दोलन गर्नुभयो केही दलले, फेस सेपको लागि केही गर्न सकिएला।
उनीहरूको पनि त अब बुढाकोटीज्यू, उनीहरूको पनि अब त माग खुम्चेर सानो भइसकेको छ, तपाईँले पनि फराकिलो बनाइदिनु पर्ने भावना।
त्यो त सत्ता पक्षले सुन्नु न, सदनमा सानो भाव हो भने सत्ता पक्षले अब त्यसलाई फिर्ता लिएर अब वर्कआउट गरोस् न, ठिक छ, प्रतिपक्ष तयार छ होइन निकासको लागि।
त्यसपछि राजनीतिक निकास निस्किन्छ। अन्तिममा चौधरीज्यू,
अब मैले के निवेदन गर्न चाहे भने संविधान संशोधनको कुरासँगै स्थानीय तहको सन्दर्भमा, सङ्ख्याको सन्दर्भमा जे कुरा मधेसमा उठेको छ कि जनसङ्ख्याको अनुपातमा स्थानीय तहको सङ्ख्या थपिनुपर्छ भन्ने कुरा मधेसी जनताको निम्ति मात्रै हो। मधेसमा बस्ने, थरुहटमा बस्ने त्यहाँ रहेका सबै समुदायहरूले सबै समुदायको निम्ति हो।
अब यति मागको सीमितता चाहिँ जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि मात्रै हो।
त्यसैले एक्ज्याक्टली यो कुरा पनि सकारात्मक रूपमा हामीले लिन सक्नुपर्छ।
अब हुन्छ, वैज्ञानिक व्यवहारिक कति हुन्छ आफ्नो ठाउँमा छ, तर तत्काल राजनीतिक निकासको लागि यो यति भयो भने सम्भावना रहन्छ भने तपाईँहरूको भनाइ
बाँकी र यसका निम्ति अन्तिममा फेरि पनि स्थानीय तहको निर्वाचनले यहाँहरूलाई यति धेरै मुलुकलाई अस्तव्यस्त बनाए पनि जनताले यहाँहरूलाई नै विश्वास गर्नुभएको छ। यसलाई सही तरिकाले लिइदिनुहोस् र मुलुक बनाउनका निम्ति मार्गहरू प्रशस्त गरिदिनुहोस्।
सहयोग गरिदिनुहोस्।
यहाँलाई मैले दिन्छु।
हस् त, तपाईँहरू तिनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा। तपाईँहरू तिनै पक्ष एक एउटा दलमा जिम्मेवार भूमिका हुनुहुन्छ। यो समस्याको निकासको लागि तपाईँहरूको पनि विशेष पहल हुन्छ, जनताको अपेक्षा त्यही नै छ। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले स्थानीय तहको निर्वाचन, त्यस पछाडि तीन चरणको निर्वाचन, तेस्रो संस्करणको निर्वाचन प्रति देखिएको संशय, संविधान संशोधन, प्रमुख दलको भूमिका, सत्तारूढ दल र प्रमुख प्रतिपक्षको भूमिकाका सन्दर्भमा अलिक गम्भीरताका साथ एक बहस गरौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता गुरु बुर्लाकोटी, नेपाली कङ्ग्रेसका नेता राजु थापा र त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमका नेता योगेन्द्र चौधरी। उहाँलाई आभार व्यक्त गर्दै आजको यो विशेष प्रसङ्गको छलफल यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।